नेपालको पहिलो सिनेमा कलेज भन्दै गर्दाखेरि चाहिँ त्यसको आफ्नो इतिहास भनेर जोडिएर आउने कुराहरू भयो। दाइलाई चाहिँ मलाई सुरुमै सोध्न मन लागेको चाहिँ दाइले विभिन्न भूमिकाहरूमा काम गर्नुहुन्छ, विशेष गरेर विद्यार्थीहरूले चाहिँ दाइलाई अभिनेताको रूपमा बढ्तै चिन्नुहुन्छ होला, अथवा हामीले अब भनौँ न सिनेमा उद्योगमा काम गरिरहेकाहरूले दाइको अर्को प्रतिभालाई लिएर बढ्ता चिन्छौँ होला होइन। यो कसले कसरी चिन्ने भन्ने खालको हुँदो रहेछ। जस्तो दाइले आफूलाई चाहिँ परिचय दिनु पर्यो भनेदेखि चाहिँ मलाई यो भनेर चिन्नु भन्नुहुन्छ कि अथवा मलाई सबै म हो भन्नुहुन्छ कि के भन्नुहुन्छ दाइ? म त्यहाँबाट सुरु गर्न चाहन्छु।
मलाई अब यस्तो छ, म मान्छेहरूको एउटा आफ्नो सपनाको कुरा हुन्छ। जस्तै म चाहिँ म अलि बुझ्ने भएपछि स्कुलको लेट स्कुल भनौँ न, अब 8, 9, 10मा पढ्दा अनि अब इन्टरमिडिएट पढ्दा, म पढ्दा +2 थिएन, 11, 12 भर्खरै सुरु हुने कुरा थियो, हामी चाहिँ आइए भन्थ्यौँ होइन। अनि त्यो पढ्दाखेरि आइडेन्टिफाई गरेको मैले चाहिँ राइटिङ हो। जस्तै मलाई चाहिँ राइटिङ गर्दाखेरि लेख्दाखेरि एकदमै आनन्द आउने अनि त्यस पछाडि लेख्न मन लाग्ने हुन्थ्यो। र म इन्टरमिडिएटै पढ्दाखेरि चाहिँ त्यति सानो जुङ्गाको रेखी भर्खरै बस्दाखेरि नै मैले चाहिँ आफूले उपन्यास लेखेर त्यति बेला चाहिँ मैले छपाएको थिएँ, मैले सिक्री बेचेर एउटा मेमोयर लेखेपछि मैले त्यो विषयमा त्यो एकदमै एमेच्योर, त्यो एकदमै राम्रो थिएन त्यो उपन्यासको हिसाबले।
हजुर,
तर म चाहिँ के भने त्यो चिजले मलाई सधैँभरि झकझगायो, लेख्नुपर्छ भनेर उत्प्रेरित गरिराख्यो, अनि त्यसको भूमिका त्यो भयो। त्यसले गर्दाखेरि मलाई चाहिँ मैले जहाँ पनि भन्छु अनेस्ट हुनुपर्छ मान्छे। जो हो मलाई धेरै मान्छेले अहिले अभिनेता भनेर चिन्नुहुन्छ, तर मलाई व्यक्तिगत हिसाबले यो लेखक हो भनेर चिन्दा खुसी लाग्छ।
Okay okay okay. जस्तो हाम्रो जस्तो पाँचवटा विशिष्टीकरण छन् दाइ हाम्रो कलेजमा होइन। विशेष गरेर हामीले निर्देशन र पटकथा लेखनलाई चाहिँ एकै ठाउँमा गाभेर हामीले पढाइरहेका हुन्छौँ अनि लगभग आधी आधी हिसाबले पढाइ चलिरहेको हुन्छ, आधी पटकथा लेखनको आधी चाहिँ निर्देशनको भनेर होइन। हाम्रो पाँचवटा स्पेसलाइजेसन मध्येको एउटा महत्त्वपूर्ण स्पेसलाइजेसन जहाँ चाहिँ सबैभन्दा धेरै विद्यार्थीहरूको रुचि रहेको हामीले पाउँछौँ हरेक वर्ष हेर्दाखेरि। त्यो 2061 सालमा भर्ना भएको पहिलो ब्याच होस् वा 80 सालमा भर्ना भइरहेको उहाँहरूको 18औँ ब्याच होस्, त्यो प्रत्येक वर्ष चाहिँ हामीले निर्देशन विशिष्टीकरणमा चाहिँ बढ्ता आकर्षण देख्छौँ होइन। अनि त्यो सँगसँगै चाहिँ अब कस्तो खालको छ भन्दाखेरि चाहिँ हामीले सधैँभरि हेर्दाखेरि चाहिँ साउन्ड स्पेसलाइजेसनमा एकदमै कम आकर्षण भएको जस्तो देखेछौँ। अनि हो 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 दाइले अब भनौँ न, हुन त अब दाइको त्यसमा नभए पनि पछिल्लोचोटि अब तपाईँहरूले भस्मे डन कतिजनाले हेर्नुभयो होइन।
जुन चिजमा धेरै ठुलो स्कोप छ नेपाली फिल्ममा, त्यही चिजमा आकर्षण कम छ।
भस्मे डनमा नेपालमा पछिल्लोचोटि सफलतापूर्वक सिङ्क साउन्ड, लोकेसन साउन्डमा चाहिँ काम भएको छ होइन। अनि तपाईँहरूले त्यो सिनेमाको अनुभव दाइसँग भएको हुनाले गर्दाखेरि चाहिँ साउन्डप्रतिको यत्रो धेरै चासो नहुनु पछाडि अथवा त्यसको सम्भावना बारेमा चाहिँ थोरै भनिदिनु न, निर्देशनमा जति छ जति यता साउन्डमा छैन नि त, त्यो हिसाबले।
के हुन्छ भने सिनेमा मेकिङ मैले बुझेको त्यसमा चाहिँ साउन्डको धेरै ठुलो भूमिका हुन्छ। सिनेमा जस्तै त्यसको चाहे त्यो स्कोरको कुरा होस् होइन, बिजिएमको अथवा साउन्डको होस्, के अरे फोलीदेखि लिएर विभिन्न हुन्छ साउन्डको पनि होइन। त्यो चिजको भूमिका ठुलो हुन्छ सिनेमामा, तर नजरअन्दाज गरिन्छ कि त्यसलाई कि सामान्य हिसाबले गरिरहेको देख्छु मैले। तर मेरो प्रयास जहिले पनि किन त्यो राम्रो गर्ने कोसिस गर्ने हो भने म चाहिँ रेडियो प्लेमा काम गर्थेँ पहिला बिबिसीमा। मैले लगभग 7-8 वर्ष चाहिँ म रेडियो प्लेको डिरेक्टर, राइटर, अनि पछि त म एडिटर नै भएँ, त्यो टिमको लिडर भएँ। अनि त्यो हिसाबले म खेल्थेँ पनि कहिलेकाहीँ आफू एक्टर भएको हुनाले। अनि त्यो रेडियो प्ले हाम्रो कसरी हुन्थ्यो भने जस्तै युजल्ली रेडियो प्ले चाहिँ नि स्टुडियोमा रेकर्ड गरिन्छ, डायलग हेर्ने, पढ्ने, रेकर्ड गर्ने, अनि पछि साउन्डहरू मिक्स गरेर अनि त्यस पछाडि त्यसलाई फाइनल रूप दिने गरिन्छ प्रायः जसो। तर हाम्रो बिबिसीको रेडियो प्ले मेकिङ स्टाइल फरक थियो, त्यसलाई अन लोकेसन रेकर्डिङ, हामी रेडियो सिनेमा भनेर त हाम्रो सानो डकुमेन्ट्री पनि बन्यो, हाम्रो दिपक रौनियारले बनाएको थियो, हामी सँगै काम गर्थ्यौँ बिबिसीमा होइन। उसलाई चाहिँ त्यति बेला मलाई फिल्म केही थाहा थिएन, ऊ चाहिँ डकुमेन्ट्री बनाउने फिल्ममा काम गरेको अनुभव दिपकसँग थियो। अनि हामी मिलिजुली गऱ्यौँ, उसले लिडरसिप लिएर रेडियो सिनेमा भन्ने डकुमेन्ट्री बनायो। पछि चाहिँ त्यो रेडियो प्लेले इन्टरनेसनल अवार्ड पनि जित्यो। हुन्थ्यो कसरी भने अन लोकेसन रेकर्डिङ, सिनेमा जसरी नै हुन्थ्यो त्यसको सुटिङ रेकर्डिङ, तर त्यसमा क्यामेराको ठाउँमा माइक हुन्थ्यो, बस डिफ्रेन्स यति हो। हामी जस्तै पोखराको फेवातालमा बोटिङ गर्दै गरेको, दुईवटा कपालले बोटिङ गर्दै राखेको सिन रेकर्ड गर्नु पऱ्यो भने हामी पोखरा गएरै बोटिङ गराएरै रेकर्ड गर्नु पर्थ्यो। भनेको त्यो यति नेचुरल आउँथ्यो नि। अनि मलाई साउन्डप्रतिको प्रेम त्यसले जगाइदिएको हो कि। अनि म त टेक्निकल मान्छे होइन, अनि फियोना लेजर भन्ने हुनुहुन्थ्यो हाम्रो बोस हाकिम, अनि उहाँ चाहिँ एडिटर हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ रेडियो प्लेको एकदमै राम्रो अनुभव ज्ञान होइन, अनि हामीले सिक्यौँ। अनि म त आफै त्यो साउन्डको कलेक्सन गर्ने होइन, एसएफएक्सहरू, अनि त्यस पछाडि रेकर्ड गर्न पनि तम्सिने। पछि त मलाई मरान्जको त्यो रेकर्डिङ मसिनको सेटिङ कसरी मिलाउने मलाई आउँथेन, तर जसले मिलाइदिन्छ नि, सेटिङ मिलाइदिएपछि म यति फाइन रेकर्डिङ गरिदिन्थेँ कि त्यो अनलोक त्यो जुन बुम समातेर गर्छ, अनि म चाहिँ एकदमै राम्रो रेकर्डिङ गर्थेँ। पछि चाहिँ हाम्रो टेक्निसियन साथी शिरीष हुनुहुन्थ्यो, शिरीष चाहिँ बिजी हुँदा अथवा उनी बिदामा हुँदाखेरि रेकर्डिङ पऱ्यो भने मैले रेकर्डिङ गर्थेँ प्ले होइन। त्यसरी माया बस्यो साउन्डसित। अनि त्यो रेडियो प्ले त पहिला पनि सुने हो हामीले रेडियोमा, अनि त्यसको र हामीले बनाएको बिबिसीले बनाएको प्लेको डिफ्रेन्सेस मैले साउन्डबाट थाहा पाएँ कि त्यो नेचुरल्ली चाहिँ गर्न सक्यो, साउन्डलाई बढी महत्त्व दिएर त्यो एक्चुअलिटी हुन्छ नि, जुन जसरी मान्छेहरू म अहिले यसरी बोल्दाखेरि स्टुडियोमा उभिएर बोल्नु र यसरी बोल्नुमा डिफ्रेन्स हुन्छ, किन बसाइको पोजिसनले गर्दाखेरि साउन्डमा फरक पार्छ। अब घरि यता गर्ला यो साउन्ड पनि आइरहेको हुन्छ, यसले यति धेरै नेचुरल सुनाइदिन्छ नि। अनि यस्तो कुराहरू थाहा पाएपछि अनि म पछि सिनेमामा आइसकेपछि धेरै सिनेमा मैले त पानी फोटो गरेँ, आफूले डिरेक्सन गरेको, अनि भस्मेटन गऱ्यो, अनि राधामा म खेलेँ, त्यसमा पनि सिङ साउन्ड थियो। अनि त्यसपछि म इन्डियामा गएर खेलेको एउटा गुराँस भन्ने सिनेमा छ, सायद अब यता नेपालमा पनि आउँदैछ फेस्टिभलहरूमा, त्यसमा पनि सिङ साउन्ड थियो।
अब चाँडै आउँदैछ हजुर। हो।
लगायतको सिनेमाहरूमा सिङ साउन्ड, मलाई चाहिँ सिङ साउन्ड गर्दा एकदमै आनन्द आउँछ, किनभने त्यो एक्टरलाई पनि हो टेक्निकल्ली गाह्रो कुरा हो, तर एक्टरलाई पनि त्यो जुन चिज त्यति बेला ठ्याक्क सबै चिज मिलेर त्यो एउटा चाहिँ क्यारेक्टरमा बसेर गर्दाखेरि जुन आउँछ, पछि डबिङ गर्दा त्यो चिज ल्याउन गाह्रो हुन्छ, एकदमै सकिँदैन। त्यसकारण त्यसको महत्त्व एकदमै ठुलो छ सूक्ष्म ढङ्गले होइन। तपाईँलाई एउटा झुर साउन्ड डिजाइन भएको फिल्म र एकदमै राम्रो साउन्ड डिजाइन भएको फिल्म हेर्नुहोस्, त्यसको डिफ्रेन्स तपाईँले मुखले भन्न सक्नुहुन्न होला, तर महसुस गर्नुहुन्छ होइन। तपाईँलाई त्यसले गुड फिल दिन्छ, साउन्ड राम्रो मिक्सिङ भएको, डिजाइन भएको सिनेमालाई। त्यसकारण चाहिँ मेरो लगाव बढी भएको हुनाले पशुपति जस्तो क्राउडेड एरियामा, त्यो पशुपति त तपाईँहरूको त्यहाँ भजन गाइरहेको हुन्छ, मान्छेहरूको कोलाहल त्यहाँ धेरै मचिरहेको हुन्छ, हल्ला गरिरहेको हुन्छन्, त्योभन्दा ठुलो कम्प्लिकेसन ठ्याक्कै त्यो माथि त्यो मृगस्थलीको डाँडा पारी चाहिँ एयरपोर्टको ठ्याक्कै त्यो रनवेको एउटै लेभलमा पर्छ कि। यता खोलामा तल बागमती नदीमा बरु त्यो साउन्डको प्लेनको डिस्टर्ब हुँदैन, उतापट्टि डाँडामा पुग्ने बित्तिकै पुरै डिस्टर्ब हुन्छ, एउटै रेन्ज पर्छ कि ठ्याक्क। अनि हामीले यति कठिनताका साथ हामीले त्यहाँ सम्पन्न गऱ्यौँ, एउटा डाइलग पनि डबिङ गरे होइन पशुपति प्रसाद 2 को, भनेको त्यति धेरै कम्प्लिकेटेड ठाउँमा पनि हामीले चाहिँ नि त्यो सिङ साउन्डलाई चाहिँ सफल तुल्यायौँ। र त्यो धेरै मेकरले के भन्नुभयो भने साउन्डको कस्तो राम्रो काम भएर रहेछ भनेर चाहिँ एप्रिसिएट गर्नुभएको थियो। फिल्म एभरेज मान्छेलाई मन पनि पऱ्यो, मन पनि परेन, सिनेमा त्यस्तै हो, सबै मन पर्नुपर्छ भन्ने आग्रह पनि राख्न हुँदैन। आफूले आफू कन्भिन्स भएर बनाउने हो, बनाउँदा कहिले पशुपति प्रसाद हुन्छ, कहिले 2 हुन्छ होइन, स्वाभाविक हो त्यो होइन।
ओके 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 हजुर।
त्यसकारण चाहिँ साउन्डमा तपाईँहरूको अब म जो टुङ्ग्याएँ, नेपाली सिनेमा इन्डस्ट्रीमा सबभन्दा कमजोर अहिलेको समयमा, अब स्क्रिप्टमा पनि हामी कमजोर छौँ होइन, तर त्योभन्दा धेरै कमजोर चाहिँ हामी साउन्ड डिजाइनमा छौँ है। त्यसकारण चाहिँ त्यसको स्कोप एकदमै राम्रो छ। यहाँ त कस्तो भने अब सिक्ने विदेश गइदिइहाल्ने कि, यसो अलिअलि यसो अब यसले गर्छ है राम्रो भन्ने भयो भने ऊ चलिदिइहाल्छ। अहिले समस्या त्यहाँनिर पनि भइरहेछ होइन। पैसा पनि राम्रो छ त्यसमा, जेन्युनली काम गर्दाखेरि त्यो स्कोप एकदम राम्रो छ। अब फेरि तपाईँलाई इन्जोय हुन्छ कि हुन्न साउन्डमा काम गर्न भन्ने कुरा हो मेन कुरा चाहिँ।
हजुर। जस्तो के अरे यहाँमध्ये अब मलाई शङ्का चाहिँ लागिरहेछ, कतिले सुन्नुभयो कि भएन। दाइले अघि प्रसङ्ग उठाउनु भने कथा मिठो सारङ्गीको भन्ने हो त्यो रेडियो नाटक होइन, कसैले काहीँ कुनै किसिमले अनलाइन भर्जनमा कतै काहीँ सुन्नु भएको छ त्यो कार्यक्रम? बिबिसीले कुनै बेलामा चाहिँ प्रसारण गर्ने गर्थ्यो।
त्यो चाहिँ 2013मा बन्द भयो, तपाईँहरू स्कुलमा पढ्नुहुन्थ्यो सायद।
हो। त्यसको अर्काइभ भर्सन केही हाम्रो अनलाइनमा राखेको छ?
त्यसको केही एपिसोडहरू त पाउँछ होला युट्युबहरूमा, तर अब मैले चाहिँ पछि कुरा गरेको थिएँ कि यो यति राम्रो प्ले छ, यो सदाबहार छ कि त्यो फेरि एकदमै विषय केन्द्रित छैन कि भनेको हामीले चाहिँ जस्तै गुड गभर्नेन्समा पनि काम गऱ्यौँ, त्यो भाइलेन्समा पनि काम गऱ्यौँ होइन, तर त्यो स्टोरीहरू नै अलग खालले भनिएको छ।
हजुर। हो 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 हो
त्यसकारण त्यो सधैँभरि सुन्दा एउटा सिनेमा हेरे जस्तै गरेर हेर्नलाई सुन्नलाई काम लाग्ने चिज थियो।
हो।
मैले पछि मैले डिरेक्सन गरेको एपिसोडहरू मसित छ होला सायद, अब बिबिसीको प्रपर्टी हो त्यो, हामीले त्यसरी युज गर्नु पनि मिल्दैन।
हजुर हजुर। हो। हजुर।
मैले तर एकपटक अफिसमा भनेको थिएँ कि यसलाई अनलाइनमा हालिदेऊ फ्रीमा, ताकि मान्छेले सुनुन् यो भनेको।
हो हो हो।
अब त्यहाँ मतलब कसलाई
त्यही त, किनभने म 2008, 9, 10 वरिपरि छेका चाहिँ म आफै नियमित श्रोता हो क्या त्यो काथामिटे सारङ्गीको।
हो, एकदमै पपुलर थियो नि त्यो प्ले एकदम
देशभरिको के भन्छ सार्वजनिक एफएमहरूमा, सामुदायिक एफएमहरूमा एकैचोटि बज्ने गर्थ्यो प्रश्न हो नि हो।
प्रसारण हुन्थ्यो, बिबिसीमा पनि हुन्थ्यो।
अनि त्यसको प्रभाव छुट्टै थियो र अनि त्यसले चाहिँ काहीँ न काहीँ नेपालमा रेडियो वाचनको लागि चाहिँ विशेष गरेर रेडियोबाट कथा वाचनको लागि चाहिँ निकै ठुलो एउटा योगदान गरेको छ। त्यसको आफ्नै त्यससँग जोडिनु भएको एउटा महत्त्वपूर्ण व्यक्ति भएको हिसाबले पनि। अनि त्यो आधारमा चाहिँ साउन्डप्रतिको महत्त्व दाइको एकदमै मलाई त्यस पछाडि अर्को सोध्न मन लागेको दाइ, जस्तो हामीले विशेष गरेर चाहिँ नेपाली सिनेमामा चाहिँ जस्तो हामीले अघि अनुशासनको कुरा गरिरहेको थियौँ नि, हामी नेपालीहरूमा चाहिँ काहीँ न काहीँ अनुशासनको कमी छ।
हो
अनुशासनको कमीले गर्दाखेरि चाहिँ हामीले प्रोफेसनल एटिच्युड देखाउनै सकिरहेको छैनौँ।
हो
जस्तो दाइले उदाहरण दिनुभयो, भस्मे डनमा हामीले जो साउन्ड डिपार्टमेन्टमा हुनुहुन्थ्यो, हामीले ती सबै साउन्ड डिपार्टमेन्ट भएका सबै नेपाली हुन्थे भनेदेखि अझै मजा आउँथ्यो होला भन्ने एउटा कुरा, किन सबै नेपाली भएनौँ त भन्दै गर्दाखेरि चाहिँ सायद हामीसँग त्यो डिपार्टमेन्टलाई लिएर अनुशासित हुनुपर्ने जुन छ त्यो भएन भन्ने कुरा। यो अनुशासन र सिनेमालाई लिएर चाहिँ दाइ केही बोलिदिनु न, कति आवश्यक छ, के छ?
ओके, एकदमै। जस्तै मान्छेले सिनेमा मेकिङलाई हाम्रो देशमा चाहिँ धेरै मान्छेले हल्का रूपमा लिन्छन्, विशेष गरी अडियन्सले। तपाईँहरू त कलेज आउनु भएको छ, पढ्नु भएको छ, भोलि फिल्ममा काम गर्न जानु होला, त्यसपछि त्यसको कम्प्लिकेसन कति हो, कति डेडिकेसन चाहिन्छ थाहा हुन्छ मान्छेलाई। पढ्दा थाहा हुँदैन, बनाउँदा थाहा हुन्छ होइन। अनि त्यसले गर्दाखेरि हाम्रो समाज फिल्म भनेकै फिल्ममा त काम गर्ने भनेपछि त पहिला त गाली गर्दैन नि त घरमा, हैट फिल्ममा काम गर्छ खै भनेर गाली गरिहाल्थे।
हो हो।
नाटकमा अभिनय गर्छु भनेको त त्यो त पागल टाइपको मान्छे हुन्थ्यो। त्यो खालको संस्कार, किनभने त्यसको त्यो संस्कार राम्रो नदेखिएर हो कि बाहिरबाट हेर्दा। जस्तै सिनेमाको विषयमा पनि त कति कन्ट्रोभर्सीहरू आउँछ नि त न्युजमा, सिनेमाको न्युज फेरि तुरुन्त आइहाल्छ, एकदम सानो इस्यु हुने बित्तिकै न्युज आउँछ। जस्तै नायक नायिकाहरूको कुराहरू, डिरेक्टरको होस् प्रोड्युसरको होस्, सानो इस्यु हुने बित्तिकै न्युजमा आइहाल्छ। अनि त्यो नेगेटिभ न्युज फेरि यति छिटो फैलिन्छ कि अब मान्छेहरूले एकदमै त्यसलाई नै आधार मान्ने हुन्छ, त्यहाँ राम्रो चिज पनि छ भन्ने हुँदैन मान्छेलाई। त्यसले गर्दाखेरि सिनेमालाई समाजले हेर्ने दृष्टिकोण नै औसतमा नराम्रो छ अहिलेको समयमा। केही सुध्रेको थियो बिचमा, फेरि बिग्रिएको छ अहिले है। त्यसले गर्दाखेरि तपाईँको त्यो के कारणले भन्दा सबभन्दा डिसिप्लिनको कारणले हो होइन। जस्तै हामीले फिल्म बनाउँछौँ, फिल्म बनाउँदाखेरि पनि जस्तै टाइममा नआउने रोग यति ठुलो छ नेपाली सिनेमा इन्डस्ट्रीमा, तर त्यो मान्छेले चाहिँ चेन्ज गर्न चाह्यो भने सक्छ।
हो
जस्तै मैले आफ्नो भनेर भनेको होइन कि पर्सनल्ली भने जस्तो लाग्छ तपाईँहरूलाई, जस्तै नवलाई पनि हामी सँगै पनि जोडिएर केही कुराहरू गऱ्यौँ होइन, टाइममा एक सेकेन्डमा पनि कम्प्रोमाइज गर्दैन म, मिनटको कुरा छोडिदिनुहोस् है।
हो।
एक्सक्युज माग्नुपर्छ, कहिलेकाहीँ हुन्छ 5 मिनट ढिलो, तर एक्सक्युज माग्नुपर्छ। र कसैले एक्सक्युज तपाईँलाई दिन्छ भने तपाईँ ग्रेटफुल हुनुपर्छ
हो
होइन। आज ढिलो भयो सुरु गर्दा विभिन्न टेक्निकल इस्युजहरू हुन्छ, त्यो बेग्लै छ, तर म टाइममा आएको थिएँ, 15-20 मिनट अगाडि आएको थिएँ।
हो हो।
किन म 5 मिनट ढिलो आउँदाखेरि तपाईँहरू यति धेरै मान्छे कुर्नु भनेको त दुर्भाग्य कुरा हो, एकदमै दुर्भाग्यको कुरा हो। एकजना व्यक्तिलाई तपाईँहरू यति धेरै नम्बर अफ पिपुलले चाहिँ कुर्नु भनेको त नराम्रो कुरा हो नि त, त्यो राम्रो होइन नि होइन। समयलाई त्यसरी लिन्छु म। अनि हाम्रोमा चाहिँ कस्तो भयो भने त्यो जस्तै टिम डिसिप्लिन हुन्छ सिनेमाको त्यति बेला, जति बेला त्यसको एचओडीहरू डिरेक्टर, प्रोड्युसर, अरू डिपार्टमेन्टको हेडहरू चाहिँ एकदम अनुशासन भइदियो भने त आफै अनुशासित हुन्छ। अनि हाम्रोमा त्यो चलन छैन।
हो हो।
मैले रेडियो प्ले गर्दाखेरि बिबिसीमा काम गर्दा मैले टाइममा नआउने दुईजना एक्टरलाई निकालिदिएको छु, उनीहरूको रेकर्डिङ भइसकेको थियो कतिवटा सिन। मैले नमस्कार, तिम्रो जुन तिमीलाई हटाउँदा क्षति हुन्छ त्यो म बेहोर्छु पर्सनल्ली, तर अनुशासन भनेको कुरा अनुशासन। तिमीलाई यहाँ हामीलाई कुराएर हामी 10 जनाले कुर्ने, तिमीलाई एकजनालाई को हो तिमी? जतिसुकै ठुलो एक्टर होस्, काम भनेको कि काम नगर्नुपर्छ, काम गरेपछि कामदार हो पनि होइन। त्यो अनुशासनको दायरा चाहिँ पालना गर्नुपर्छ सबैले भन्ने लाग्छ मलाई। र तपाईँहरू अहिले स्कुलमा पढ्दै हुनुहुन्छ, कलेजमा, जिन्दगीमा जस्तै तपाईँमा एउटा ट्यालेन्ट देखेँ मैले, तपाईँ एकदमै राम्रो एक्टर भएर निस्किनु भयो अथवा एकदमै राम्रो डिरेक्टर भएर निस्किनु भयो। म प्रोड्युसर हो, मलाई त लिन लोभ हुन्छ नि त राम्रो डिरेक्टर राम्रो एक्टरलाई। मेरो पर्सनल कुरा गर्दै म त्यति बेला लिन्छु तपाईँलाई जति बेला तपाईँ अनुशासित हुनुहुन्छ। साँच्चै नै अनुशासित मान्छे छ भने तपाईँले जतिको नसोच्ला, तर त्यसलाई अर्को 10 दिन फाल्तु दियो भने त्यसले पनि राम्रो चिज निकाल्छ। तर तपाईँलाई अन्तिममा तपाईँको लक्ष्यसम्म पुर्याउने होइन, तपाईँलाई एउटा सफलताको बिन्दुमा पुर्याउने भनेको तपाईँको अनुशासनले हो। स्किल त चाहिन्छ नै, तर स्किलफुल मान्छे पनि अनुशासित भएन भने त्यसको झराइ चाहिँ यसरी हुन्छ। एउटा पोइन्टमा त पुग्ला, तर त्यसको त फेरि अर्को पोइन्टमा पुग्ने होइन, अर्को पोइन्ट भनेको त्यसको माथिको हुँदैन, तलको हुन्छ। त्यसकारण जिन्दगीमा जुन सेक्टरमा काम गर्दाखेरि अनुशासनलाई बहुत ध्यान दिनुहोला र समयको महत्त्व चाहिँ बुझ्नुहोला। हाम्रो नेपाली समाज चाहिँ समयको हिसाबमा साह्रै नै कमजोर र असाध्यै नै त्यो चिजलाई चाहिँ नि व्यवस्था गर्ने मनस्थिति छ हाम्रो समाजको। त्यसले गर्दाखेरि त्यो राम्रो होइन। अनुशासित भएर जस्तै हाम्रो उहाँले कुरा गर्नुमा इन्डियन साथीहरू आएको थिए हाम्रो फिल्ममा काम गर्न। पहिला पानी फोटोमा पनि मैले उहाँहरूलाई ल्याएको थिएँ। हाम्रो किशोरले हो सबै ह्यान्डल गर्ने होइन, किशोर आचार्य, सायद तपाईँहरूले नाम सुन्नुभयो होला, पढाउन आउनुहुन्छ तपाईँलाई।
पछि आउँदै पनि हुनुहुन्छ।
अनि किशोरसँग काम गर्दा अनि उसको कलेजमेटहरू छ उहाँ इन्डियामा। अनि मैले चाहिँ त्यो त्यति अनुशासित मान्छे मैले देखेकै छैन सिनेमामा काम गर्दाखेरि। कति मेहनत के उसको एउटा पोइन्टमा के आफ्नो तर्फबाट एउटा पनि गल्ती बाँकी छोडेर गएको हुँदैन क्या, कुनै पनि गल्ती बाँकी छोडेर गएको हुँदैन, त्यति पर्फेक्ट काम गर्न खोज्ने मान्छेहरू। अनि मैले दोस्रो फिल्ममा पनि उनीहरूलाई नै बोलाऊ भनेर, अनि मैले बोलाएपछि खुसी भएर पनि आयो, किनभने हामी पानी फोटोमा उसलाई चाहिँ के हुन्छ एउटा दुईवटा फिल्ममा काम गरेर चाहिँ पहिला हाम्रो त यहाँ त साउन्ड त्यो रेकर्डिस्ट हुन्छ नि, जुन लोकेसन साउन्ड रेकर्डिस्ट, त्यो मान्छेलाई त फकत बुम समात्ने सम्झिँदो रहेछ धेरैले। अनि त्यो त एकदमै त्यो अरू अरू काम गर्ने मान्छेलाई यता आऊ यता आऊ उता जाऊ भन्ने चाहिँ थर्काउने होइन। अनि म चाहिँ अचम्म परेँ, त्यो पानी फोटोमा पनि ठ्याक्क सुरुमा त त्यस्तो बिहेभ देखेँ मैले। अनि मैले मिटिङ बोलाएँ सबलाई। एउटा कुरा याद सबैले के गर्नु, ऊ एचओडी हो, सिनेमेटोग्राफरको जतिको ठुलो भूमिका छ यसमा, यो साउन्ड रेकर्डिस्टको पनि त्यत्तिकै ठुलो भूमिका छ। त्यसकारण सिनेमाटोग्राफरलाई जति तिमी रेस्पेक्टफुल आँखाले हेर्छौ, उसलाई पनि त्यही आँखाले हेर्नुपर्छ भनेर मैले मिटिङ गराएर सघाएपछि अनि बल्ल उसलाई आदर, मान्छेले कमसेकम हेप्ने नै हुन्छ नि त हाम्रो नेपालीको बानी त फेरि त्यहाँ नटेर्ने होइन कि हेप्ने नै हुन्छ, त्यो त राम्रो होइन नि त होइन। काम के हो यसको त्यो बुझ्न, कामै बुझेको छैन, उसको कामको महत्त्व के हो सिनेमामा बुझेको छैन, अनि फगत यत्तिकै चाहिँ नि हाइट र विट चल्ने। अनि मैले चाहिँ राम्रोसँग सम्झाएपछि अनि त्यो साथी पनि खुसी भयो धेरै कि साउन्ड भनेको बुझ्नु हुँदो रहेछ तपाईँले भनेर। त्यसले चाहिँ भने कसरी भन्दा म साउन्डसित जोडिएको मान्छे हो भने मैले होइन, ऊ पनि खुसी भयो। अनि मलाई त अब त्यो जजमेन्ट गर्न पनि आउँछ नि त, कतिको काम गर्छ स्टुडियोमा पुगेपछि भनेर। अनि उसलाई डाउट भएको, मलाई पनि डाउट भएको, म आफूले सुनेर ओके गर्थेँ कि, अनि ऊ पनि खुसी हुन्थ्यो होइन। मलाई त त्यो अनुभव थियो र उसलाई पनि फाइदा भयो, मलाई पनि फाइदा भयो। यस्तो कुरा हुन्छ। अनुशासन हो सबभन्दा ठुलो कुरा। तपाईँ खतरा एक्टर हो, तपाईँलाई हाल्यो भने फिल्म हिट हुन्छ, पैसा पनि आउँछ, तर तपाईँ अनुशासनहीन छ भने म चाहिँ लिन्न।
के अरे दाइ, अघि प्रसङ्गवश मतलब कामदार हो भन्ने कुरा आइरहेको थियो, अनि मैले चाहिँ झट्ट कसलाई सम्झिरहेको थिएँ भने प्रवीण अधिकारी दाइलाई सम्झिरहेको थिएँ। प्रवीण अधिकारी दाइसँग दाइले पनि धेरै सहकार्य गर्नुभएको छ होइन।
एकदम राम्रो साथी हो।
अनि प्रवीण अधिकारी दाइ चाहिँ तपाईँहरूलाई बुझ्नको लागि सुन्तली भन्ने सिनेमा कुनै बेलामा आएको थियो, तपाईँहरूलाई कतिको सम्झना छ। सुन्तली सिनेमाको पटकथाकार हो, तर त्योभन्दा नि बढ्ता भूमिका चाहिँ उहाँको नेपाली तपाईँको साहित्यलाई, नेपाली सिनेमाको कतिपय कुराहरूलाई चाहिँ उहाँले अङ्ग्रेजी भाषामा अनुवाद गर्ने गर्नुहुन्छ। नेपालको राम्रो अनुवादक भन्यो भने प्रवीण अधिकारीलाई हामीले सम्झिहाल्छौँ होइन।
एकदम एकदम
अनि चाहिँ प्रवीण अधिकारी दाइले भन्ने कुरा मैले ठ्याक्कै सम्झिरहेको थिएँ कि दाइ म पनि कतिवटा काम गरिरहेको हुन्छु उहाँसँग, अनि दाइ यस्तो काम गर्नु थियो, के गर्नु थियो, कसो थियो यताउता भनेपछि ठिक छ काम गरौँ, म खेताला त हो होइन, म खेताला त हो भनिदिने खालको के। उहाँको कामको क्वालिटी एकदमै राम्रो छ र पनि म खेताला हो, तपाईँको काम गरिदिन्छु, केही छैन गरौँ भन्ने खालको। भनेपछि त्यो कामदारपन अथवा खेतालापन जुन छ त्यो खेतालापन कामदारपनको चाहिँ साँच्चै आवश्यकता हो कि नेपाली सिनेमालाई?
एकदम एकदम हो, एकदम एकदमै।
अनि यसमा दाइले के भन्नुहुन्छ?
किनभने यहाँ चाहिँ कस्तो भने धेरै जस्तो मेकरहरू फिल्म मेकिङ भनेको यस्तो हो कि तपाईँको मन चाहिँ जोडिनुपर्छ कि त्योसँग। तपाईँ फगत त्यो कामदार त हो, तर त्यो कोदाली खन्न गएर बारी पल्टाइदिएर खनेर आइदिए जस्तो होइन। सिनेमा भनेको अलिकति फरक खालको काम हो, त्यसमा तपाईँको मन आत्मा पनि जोडिनुपर्छ त्यसमा, होइन? कामदार त कामदार हो, डाइरेक्टर पनि कामदार हो, एक्टर पनि कामदार, सबै कामदार हो। संसारको सबैजनाका, प्रधानमन्त्री पनि कामदार हो। त्यसरी हेर्दा सबैले त आफ्नो काम गर्ने मान्छे कामदार त हो, होइन?
हो।
संसारको राजा पनि कामैदार हो कि, राजाले आफ्नो पनि त काम त गर्नुपर्छ नि त, होइन? किनभने शासन व्यवस्था चलाउनु पर्यो, हुकुम दिनु पर्यो, आदेश दिनु पर्यो, त्यो पनि उसको कामै आदेश दिने हो भने त उसले ऊ पनि कामदार हो नि। त्यसकारण चाहिँ हाम्रो देशमा फेरि यो हाइआर्की अलि बढी ऊ हुन्छ। पहिलाको चलन झन् त्यस्तो थियो, त्यसले एक खालको हिसाब अर्कै तरिकाले बिगारेको थियो, मान्छे अगाडि परेर बोल्नै नसक्ने स्थितिहरू थियो।
हो नि, हो हो नि।
अहिले पछि चाहिँ हाम्रो जेनेरेसन आएपछि हाइआर्की तोडेको हामीले हो। पहिला त खाना नै बेग्लै पाक्थ्यो अरे क्या सिनेमामा, डाइरेक्टर एक्टरहरूले खाने खाना छुट्टै, अनि फेरि अरू टेक्निसियनहरूले खाना खाने छुट्टै हुन्थ्यो अरे।
हो हो
त्यो चिज यस्तो चाहिँ हुँदैन, समानता हुनुपर्छ भनेर हामीले पनि त्यो स्टेपलाई चाहिँ चाले हो। त्यो चाहिँ समानता हुनुमा चाहिँ हाम्रो भूमिका छ, तर अहिले कहिलेकाहीँ हेर्दाखेरि फेरि त्यही भारी भयो कि अब त्यो हाइआर्की नै चाहिने रहेछ कि भन्ने कहिलेकाहीँ सोच्न बाध्य बनाइदिन्छ, किनभने त्यो अनुशासनहीनता देखिन्छ नि त त्यहाँ, होइन?
हो।
कोही मान्छे काम गर्न आयो सिनेमामा, उसलाई सिनेमाको विषयमा त्यसको बारेमा केही पनि थाहै छैन कि त्यो कुन सिनेमामा काम गरिरहेको छु, कस्तो हुँदैछ, कसरी काम गर्न लगाउनु मतलबै छैन, त्यो सेम पेजमै हुँदैन कि, अनि त्यहाँ गडबड हुने कारणहरू पनि त्यस्तो हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब काम त गर्ने हो, तर तपाईँलाई सिनेमा बनाऊ, सिनेमा पढ्न जाऊ भनेर त कसैले पनि दबाब त दिएको होइन होला, हो र? डक्टर इन्जिनियर पढ्न अलि दबाब दिन्छन्, सिनेमा पढ्नलाई त कसैले दबाब दिन्छ जस्तो मलाई लाग्दैन। भोलि मैले मेरो छोरीलाई पनि पढ्न दबाब दिनु, उसले जे पढ्छिन् पढ्छिन् है। तर तपाईँको आफ्नो स्वेच्छाले आएको हो, तपाईँको मनले डोर्याएर तपाईँ यहाँ पढ्न आउनुभएको भने त्यो एटलिस्ट त्यो प्रति अनुशासन र त्यो चाहिने चिज त हुनु पऱ्यो नि त तपाईँको। त्यो चाहिँ हाम्रोमा देख्दिनँ कि म, सबभन्दा ठुलो समस्या त्यहाँनिर छ कि तपाईँले त मेरो लागि पढ्दिन आएको जस्तो गर्ने वातावरण छ कि। जस्तै सिनेमा पढ्न आउनुभएको छ यत्रो विद्यार्थी, तिमीहरूले बनाइरहेछौ तिमीहरूको लागि त हो पढिदिया भने जस्तो, दर्शकहरूको लागि त हो, हामीले फिल्म बनाएर तिमीहरूलाई देखाइदिने हो होइन, त्यही भएर त तिमीहरूको लागि त पढिदिन आएको भन्ने जस्तो भावना चाहिँ हाम्रो नेपालीहरूको हुन्छ जस्तो लाग्छ। तपाईँको लागि हो नि, बिल्कुल आफ्नो लागि हो होइन। तपाईँलाई किन सिनेमा पढ्न आउनु? सिनेमाप्रति लगाव होला, प्रेम होला, सिनेमा बनाउने रहर होला, खेल्ने रहर होला, अथवा सिनेमाको कुनै डिपार्टमेन्टमा काम गर्ने रहर होला, त्यही भएर डोर्याएर तपाईँ आउनुभयो होला भने जस्तो तपाईँ प्रमुख चिज भयो नि त त्यहाँ होइन। तपाईँले अरूको लागि गरिदिने होइन, आफ्नो लागि गर्ने हो भने सबै काम राम्रो हुन्छ। हाम्रोमा चाहिँ त्यो प्रवृत्ति कम छ एकदम। सिनेमामा त्यो टिममा देख्छु कि म चाहिँ यतिसम्म म एउटा इक्जाम्पल दिन्छु। काम गर्दाखेरि मान्छेहरू थाक्छ, रिफ्रेसमेन्ट चाहिन्छ। म चाहिँ आफ्नो फिल्म बनाउँदा टिममा चाहिँ एकदमै टिमलाई एकदमै राम्रो व्यवहार गर्ने, खानपिन एकदमै राम्रो खुलाउने टिम मध्येमा पर्छु म होइन। हाम्रो कम्पनी पर्छ, मभन्दा पनि हाम्रो कम्पनी। अनि त्यो पशुपति प्रसादको चाहिँ नि सुटिङ भइरहेको थियो, मैले चाहिँ दिउँसो अब थाक्छन् यताउति, यसो फ्रुट खाऊ, रिफ्रेस हौ, कहिले जुस खाऊ यताउति भनेर मैले त्यो व्यवस्था गरिदिएको थिएँ एज अ प्रोड्युसर। त्यो आवश्यकता थिएन, त्यस्तो फलफुल खुवाउँदैन खासै होइन। अनि एक दिन गएको बाँदरलाई खुवाइरहेको रहेछ फलफुल, मान्छेलाई खाऊ भनेर तिमी रिफ्रेस हौ ताकि मेरो काम इफेक्टिभ हिसाबले होस् भन्ने हिसाबले हो नि त मैले उनीहरूलाई रिफ्रेस गराएको। अनि उसले त बाँदरलाई पुरा जिस्काएर त स्याउको डल्लोलाई कति पर्छ, 30-40 रुपियाँ पर्छ एउटालाई, स्याउ खिलाइरहेको छ बाँदरलाई। मैले भोलिपल्ट त्यही बन्द गरिदिएँ, सिम्पल होइन। म फेरि त्यो अनुशासन कटेपछि म बरु रिसुट गर्ने हो निकालिदिने हो मान्छे। त्यो छुट चाहिँ म आफू एक्टरको रूपमा अर्काको फिल्ममा काम गर्न जाँदा पनि मैले त्यो गर्दिनँ, उनीहरूको सिस्टम फलो गर्ने हो। मलाई एउटै कुरामा म कम्प्रोमाइज गर्न सक्दिनँ। मलाई लन्च 1 बजे हो अथवा 12 बजे हो, त्यो चाहिँ 12 बजे अथवा 1 बजे नै चाहिन्छ। म चाहिँ 12 बजे लन्च ब्रेक गर्ने भनेर चाहिँ सेड्युलमा लेखाएको छ, 4 बजे लन्च ब्रेक गरेर म चाहिँ मान्दिनँ त्यो कुरा। म आफ्नो फिल्ममा नि गर्दिनँ त्यस्तो। अर्कोकामा जाँदा प्लेटमा ल्याइदेऊ मलाई, तिम्रो टिममा बनाएको छैन भने म खान्छु अनि काम गर्छु। तिमीले किन फिल्ममा काम गर्छौ थाहा छैन मलाई, मेरो प्यासन लिएर म भात खानलाई गर्ने हो, त्यस कारण भात चाहिँ टाइममा खानुपर्छ मलाई।
के अरे दाइ, पछिल्लोचोटि हामीले के अरे नेपालमा जस्तो दाइ निर्माता सङ्घमा पनि हुनुहुन्छ अहिले होइन, अनि विशेष गरेर चाहिँ नेपालमा सिनेमा सम्बन्धी गहन कुराहरू नै लेखिएन, सिनेमा सम्बन्धी गहन कुराहरू नै प्रकाशनमा आएन होइन, अनि सिनेमा सम्बन्धी गहन कुराहरूको पठन संस्कृति नै भएन, पढ्ने कुरा, विश्लेषण गर्ने कुरा, समालोचना गर्ने कुरा त्यो नै भएन, अनि त्यसको चाहिँ अभाव भयो भनेर दाइले चाहिँ नेतृत्व लिनुभएको थियो, विशेष गरेर एउटा विशेषाङ्क निकाल्नको लागि, जहाँ चाहिँ थुप्रैजना नेपाली सिनेमा उद्योगमा काम गरिराख्नुभएका विविध प्रतिभाहरूले चाहिँ आफ्ना लेखहरू लेख्नु भएको थियो, जसले चाहिँ गर्दाखेरि चाहिँ केही न केही हामीलाई दृष्टिकोण प्राप्त हुने गर्थ्यो होइन।
कोसिस
अनि नेपालमा यो लेख्ने पढ्ने संस्कृति बारेमा, किनभने दाइ आफै लेखक पनि होइन, लेखिराख्नुहुन्छ, दाइले सिनेमाभन्दा बाहेक अब आख्यानमा पनि उत्तिकै काम चलाउनुहुन्छ। पछिल्लोचोटि दाइको फुर्के भन्ने उपन्यास पनि आएको थियो होइन। यो सबैले गर्दाखेरि चाहिँ नेपाली सिनेमामा यो लेख्ने पढ्ने कुराको अभावलाई चाहिँ दाइले कसरी हेरिराख्नु भएको छ, अनि यो यदि समस्या हो भनेदेखि चाहिँ कसरी चाहिँ समाधान हुन सक्छ जस्तो लाग्छ दाइलाई?
त्यो एकदमै, जस्तै तपाईँहरूलाई एउटा कुरा भनौँ, जस्तै म चाहिँ स्क्रिप्ट राइटर पनि होइन, अनि स्क्रिप्ट राइटिङसम्म कसरी लेख्छ त फिल्मको स्क्रिप्ट भन्दाखेरि केही पनि छैन, न किताब छ न स्क्रिप्ट पाइन्छ कुनै होइन पर्फेक्टली लेखेको। अनि हिन्दीमा पाइँदो रहेछ, अनि हिन्दीमा पटकथा लेखन भन्ने मनोहर श्याम जोशीको है क्या, उहाँको किताब म इन्डिया जाँदाखेरि त्यो एनएसडी फेस्टिभलमा गएको बेलामा भेटेर मैले ल्याएको थिएँ, तर त्यो पुरै किताब मैले पढिनँ, केही च्याप्टरहरू यसो हेरेँ अनि मलाई अब आफूले प्र्याक्टिस गर्दै थिएँ, अनि कुरो उही रहेछ भन्ने कुरा भएपछि खासै त्यसले त्यति तानेन मलाई। अनि मैले अङ्ग्रेजी पनि के के किताबहरू किनेर ल्याएँ स्क्रिप्ट राइटिङ सम्बन्धी, त्यहाँ जमलमा पाइन्छ, हाम्रो साथीहरूले ल्याइदिन्थे। अनि तर मैले छिचोलेर कुनै पढिनँ है, तर म स्क्रिप्ट चाहिँ लेखेँ, स्क्रिप्ट राइटिङ सम्बन्धी किताब चाहिँ मैले पढिनँ। तर मलाई के चिज खड्किन्थ्यो भने चाहिँ नेपालीमा चाहिँ यस्तो किताबहरू किन छैन? हाम्रो इन्डस्ट्री सानो भएर हो कि बिक्री कम हुने भएर हो कि अथवा समथिङ केही बिक्री कम भयो भने त त्यस्ता अर्गनाइजेसनहरू छन् जो सिनेमा सम्बन्धी काम गर्ने सरकारी निकायहरू छन्, उनीहरूको पहलमा भयो भने त्यो निस्किनु पर्थ्यो लगानी गरेर होइन, त्यसले त एउटा स्कुलिङ क्रिएट गर्ने हो नि, त्यो पनि भेटिन्थेन। मलाई चाहिँ सधैँभरि लाग्ने चाहिँ त्यो सिनेमाको लिट्रेचर जिरो, केही पनि छैन क्या नेपालमा, छँदै छैन भन्दा नि हुन्छ अहिलेसम्म। अनि त्यही भएर चाहिँ मैले चाहिँ पानी फोटो जुन डिरेक्सन गरेँ, मैले त्यो किताब पनि लेखेँ, कसै एउटा नाटक गरे हो मैले पानी फोटो भन्ने पहिला, त्यो नाटकदेखि सिनेमाको स्क्रिनसम्म आउँदाखेरिको एउटा डिरेक्टरको जर्नी के हो त भन्ने विषयमा मैले किताब लेखेर फाइन प्रिन्टबाट निस्किएको छ। तपाईँहरूलाई पढ्न मन लाग्छ भने पढ्दा हुन्छ। एउटा सिनेमा एउटा डाइरेक्टरले के गरेर बनाउँदो रहेछ त सिनेमा र मेरो अनुभव अर्कोको अर्कै हुन्छ होइन, म लेखेको छु किताब त्यो। अनि अर्को कुरा चाहिँ मलाई अघि नवलले भने जस्तै त्यो सिनेमाका विभिन्न आयामहरूमाथि पढ्ने चिजै छैन। अनि म त्यहाँ संस्थामा गएँ अनि हेरेको त त्यो स्मारिका निकाल्न पर्ने रहेछ। अनि सबको ताक के भयो भने लेख्ने मान्छे तिमी भएपछि तिम्रो नेतृत्वमा यो गर भन्ने भयो त्यहाँ। अनि पहिलाको के छ रिफरेन्स देऊ नि त मलाई यहाँको स्मारिकाको भनेको त त्यो एकदम सहकारीको जस्तो हुँदो रहेछ। मलाई हेर्दै बडो अप्ठ्यारो लाग्यो एकदम। अनि यस्तो त हुँदैन, यस्तो निकाल्ने हो भने त म गर्न सक्दिनँ होइन, किनभने मेरो कामै केही छैन, यो जसले निकालेको त्यसलाई पैसा दिए उसले निकालिदिइहाल्छ। तर यदि तपाईँहरूले चाहिँ अलग खालको गर नि त, केही ट्राई गर भन्ने तपाईँहरूले भन्नुहुन्छ भने म पैसा पनि उठाउने कोसिस गर्छु म अरूबाट, ताकि त्यसमा त अलि बढी पैसा खर्च हुन्छ। अनि भनेर हामी रामबाबुजी, म, रविन्द्र, दिपक राजजी, सबै दिपेन्द्रजीहरू हामी मिलेर के अरे ल यस्तो गरौँ भन्ने कुरा भयो। अनि त्यसको नेतृत्व चाहिँ मैले लिएँ। अनि विभिन्न साथीहरूलाई नभएको पनि त्यहाँ आर्टिकल छ होइन। अनि 30 जना लगभग 28देखि 30 जना कतिवटा मान्छेले लेख्नुभयो आर्टिकल र त्यो चाहिँ ठुलै भोल्युममा चाहिँ निकाल्यो हामीले।
त्यो एकदमै रिडेबल बुक छ, त्यो राम्रो छ। मैले सायद कलेजमा पठाएको छैन होला, छ यहाँ।
छ, हामीले 4 कपी जति राखेको छौँ।
ओके, यहाँ चाहिँ अझै चाहिन्छ भने पनि अरू एक दुई कपी ल्याएर दुई चार कपी अरू थपेर राख्दा हुन्छ, किनभने सधैँभरि अरू विद्यार्थीले पनि पढ्न मिल्छ।
हजुर।
अनि कमसेकम नेपालको पहिलो फिल्म आमा फिल्मको राइटरको इन्टरभ्यू छ त्यहाँ, होइन? अब मजा हुन्छ नि त पढ्दाखेरि, होइन? लगायत यस्तो पुरानो चिजहरू कति कुराहरू छ त्यसमा, होइन? माइती घर सिनेमा कसरी बन्यो भन्ने विषयमा छ, होइन? जुन चाहिँ के अरे नेपालको प्राइभेट सेक्टरबाट बनेको पहिलो सिनेमा हो माइती घर, होइन? त्यसलाई हामीले चाहिँ समर्पित गरेका छौँ त्यो अङ्क। अनि मेरो अर्को इच्छा के छ भने त्यो यो निकालियो, सफलै छ, राम्रो छ, धेरैले एप्रिसिएट गर्नुभयो त्यो किताबको। अनि मलाई चाहिँ त्यो लिट्रेचरको अभावको एउटा स्टेपलाई चाहिँ मैले त्यो अलिकति भए पनि यसले हेल्प गर्यो भन्ने लाग्छ मलाई त्यसले। तर म चाहिँ अबको मेरो प्लानिङ छ, सम्भव भएसम्म त्यो आफू भएको अर्गनाइजेसनबाट, नत्र मैले आफ्नो व्यक्तिगत हिसाबले पनि मैले एउटा नेपाली सिनेमाको इतिहासमाथि चाहिँ म विभिन्न मान्छेहरूलाई लेख्न लाएर ठुलो जर्नल निकाल्ने प्लान गरिरहेको छु मैले चाहिँ। त्यसमा बरु मेरो पैसा लागे लागोस्, म त्यो फ्री चाहिँ बाँड्दिनँ, म त्यो बेच्ने नै बनाउँछु, किनभने त्यो फ्री हेरेर त्यसको भ्यालु पनि हुँदैन खासै, होइन? अनि फेरि ठुलो खर्च आउँछ त्यो ठुलै बनाउँदाखेरि, त्यति बेला नबले पनि लेख्नुपर्ने हुन्छ। अहिले नै म भन्छु पैसा सबले पाइन्छ, त्यो एसोसिएसनको पनि हुँदैछ सबै प्रक्रिया। अनि मलाई चाहिँ के भने अब एउटा व्यक्तिले सबै गर्न सक्दैन, तर मलाई के लाग्छ भने म जति गर्न सक्छु अप्टिमम म चाहिँ मेरो तर्फबाट चाहिँ गर्छु भन्ने हुन्छ मलाई सधैँ। त्यसले गर्दाखेरि मैले त्यो पानी फोटोको पनि किताब लेखेँ, अब खुल्यो नि त, ए यो त डिरेक्टरले त किताब पनि लेख्नु मिल्दो रहेछ त, लेख्नै नजान्ने, म त आफै लेख्न जान्थेँ र लेखेँ, लेख्नै नजान्नेलाई पनि एउटा राइटर हायर गरेर उसको आफ्नो अनुभव त लेख्न सक्छ नि त।
हो नि।
एउटा सिनेमा जिरोदेखि एकदमै राइटिङ पेजदेखि स्क्रिनसम्मको बन्ने प्रक्रियाको विषयमा लेखियो भने पनि किताब त्यो पढ्दाखेरि त सिनेमा पढ्ने मान्छेलाई त, सिनेमाको स्टुडेन्टलाई, सिनेमा लभरलाई त त्यो त त्यसले त एउटा दिशा त दिन्छ नि, दिशाबोध त गराउँछ पक्कै पनि, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यसकै कोसिस हो मेरो। मैले एउटा किताब लेखेँ, अर्कोको नेतृत्व लिएर त्यसलाई कमसेकम धेरैले लेख्नुभयो, सहयोग गर्नुभयो, त्यो भयो। अब फेरि अर्को स्टेप चाल्छु, म लेख्छु, नलेखी हुँदै हुन्न।
हजुर हजुर, हो हो। त्यो जे होस् अब त्यही त म कतिपय अवस्थामा देख्छु क्या, नेपाली सिनेमा कर्मी हाम्रो अब विद्यार्थीहरू हुनुहुन्छ होइन, हेर्दै गर्दाखेरि चाहिँ पढ्ने लेख्ने खालको संस्कृति एकदमै सीमितसँग जस्तो मात्रै के, एकदमै होइन।
अहिले त धेरै घटेर गयो एकदमै।
अब जब सिनेमा भन्ने बित्तिकै पढ्ने लेख्नेतिर ध्यान दिँदैन भनेदेखि त कसरी हामी प्राज्ञिक हुन सक्छौँ होला, कसरी अझै बौद्धिक हुन सक्छौँ होला, कसरी चाहिँ हामीले आफ्नो कुरा राम्रोसँग कम्तीमा पनि हामीले कागजमा त्यो कुरा व्यक्त गर्न सक्दैनौँ भनेदेखि कसरी चाहिँ पर्दामा व्यक्त गर्न सक्छौँ होला, यो कागजमा व्यक्त गर्नु भन्ने कुरा चाहिँ आधारभूत कुरा होला भने जस्तो चाहिँ मलाई आफ्नो व्यक्तिगत रूपमा लाग्छ।
म एउटा अर्को अनुभव पनि सुनाउँछु है।
हजुर।
मलाई चाहिँ त्यो स्क्रिप्ट हेरिदिनु न भनेर आउँछ कि इमेल धेरै, अनि पठाउनु न भन्छु म, होइन? कहिलेकाहीँ फ्याट राम्रो आयो भने त आफै किन्न हुन्छ नि त। अनि सबै थ्रिलर हुन्छ हौ फिल्म आजकल। अब म छक्क परेँ किन, त्यो बडो सोचनीय कुरा छ, थाहा छ? तपाईँको स्टोरीको सोर्स के हो त? समाज हो, मान्छे हो, तपाईँले भोगेको समय हो। जुन एउटा स्टोरी लेख्ने मान्छेले त्यो आफ्नो समयसँग, आफ्ना समाजका मान्छेहरूसँग, समाजसँग टाइम स्पेन्ड गर्ने, त्यसलाई एकदमै सूक्ष्म ढङ्गले अवलोकन गर्ने गर्नुपर्छ नि। त्यो समय अहिले तपाईँहरूसित छैन। त्यो तपाईँको त्यो समय सबै मोबाइलको स्क्रिनले खाइदिएछ, सोसल मिडियाले खाइदिएछ। त्यसकारण तपाईँहरू समाजसँग र आफ्ना वरिपरिका मान्छेहरूसँग विमुख हुनुहुन्छ। यो बडो सोचनीय कुरा छ है। तपाईँ आफ्नै बाबुआमासित विमुख हुनुहुन्छ अहिले, र त्यस्तो व्यक्तिले मान्छेको मन छुने सिनेमा बनाउन बहुत गाह्रो हुन्छ। यो कुरा लेखेर राख्नुहोस्। अनि किन थ्रिलर हुन्छ त सबैको फिल्म भन्दा? थ्रिलर लेख्न सजिलो छ कि। हलिउडमा कति छन्, बलिउडमा कति छन्, हेऱ्यो ट्याकटुक आफ्नो यसो भन्यो, आफ्नो आफ्नो समयमा यताउति ट्याकटुक ल्याइदियो, सिद्धियो। तर साँच्चै नै एउटा समाजको सामाजिक कथा, एउटा आफ्नै समाजको व्यक्तिको कथा उठाउनलाई त तपाईँले लेखकको रूपमा यति सूक्ष्म ढङ्गले हेरेको हुनुपर्छ पनि।
तपाईँ यति रिसर्च गर्नुपर्छ, यति अवलोकन गर्नुपर्छ, तपाईँसित समय नै छैन त्यो। अनि अहिलेको सिनेमाहरू त्यो लेखेर पठाउँछन् नि जसले, तिनीहरूको चाहिँ त्यो पाङ्न पुच्छरको हुने कारण त्यो समाज नबुझेर हो रहेछ कि। पढाइ त छँदै छैन अहिले, पढ्न त छोडिसकेँ, मैले छोडिसकेँ होइन। त्यो फेरि तपाईँलाई मात्रै भनेको होइन, मलाई पनि भने हो त्यो कुरा है। मेरो फिल्महरू पनि समाजसित विमुख हुँदै गइरहेको देख्छु कि अहिले। ए फ्याक्ट हो यो, फ्याक्ट हो। फ्याक्ट भन्नलाई कुनै लाज मान्नु पर्दैन होइन। जुन भोक थियो पहिला होइन, जुन जोस थियो, म यो गर्छु, यो ठोकिदिन्छु म भन्ने थियो, त्यो हराउँदै जान्छ मान्छेको समयक्रमसँगै, व्यस्तता बढ्दै जान्छ।
हजुर हजुर।
होइन,
जस्तो नि दाइ के अरे जस्तो अहिलेको लेखकहरूमा चाहिँ विशेष गरेर तपाईँको थ्रिलर खालको चाहिँ जेनर बढ्ता आइरहेछ भन्ने कुरा जोडिँदै गर्दाखेरि चाहिँ मलाई हो हजुर, मलाई चाहिँ लागेको नेपालमा विविध खालका जेनरको सिनेमाहरू नबनेसम्म सायद नेपाली सिनेमा राम्रोसँग विकसित हुँदैन होला भन्ने लाग्छ होइन।
मलाई आएको मध्येमा है फेरि यहाँ त अहिले चलेको हेर्नु होइन, अहिले कमेडी फिल्म मात्रै चलिरहेको छ अहिले।
दाइको दृष्टिकोणमा हो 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 हो।
तपाईँ कुन नेपाली थ्रिलर फिल्म चलेको ल भन्नुहोस् त तपाईँहरूले।
उहुँ,
लुट एउटा लुट चल्यो, तर कमेडी त्यसमा थ्रिलरभन्दा धेरै छ।
उहुँ, उहुँ,
त्यसपछि कुन चल्यो? अहिलेको समयमा त सबै कमेडी फिल्म मात्रै, कमेडी जुनमा छ अलिअलि यसो टाकटुक्क हुन्छ, कमेडी रमाइलो प्रदान गर्न सक्दैन भने त्यो चल्न बहुत गाह्रो हुन्छ त्यो सिनेमा।
उहुँ, उहुँ,
किन त्यस्तो भयो होला
उहुँ,
भनेको कस्तो भयो भने त्यो सिनेमा भनेको अलिकति खालि त्यो इन्टरटेनिङ इलिमेन्ट मात्रै हो भन्ने समाजलाई ठुलो तब्कालाई पर्यो। एउटा सिनेमाले एउटा समाजलाई नयाँ दिशा दिन सक्छ भन्ने कुराहरूबाट मान्छे विमुख भए दर्शकहरू पनि होइन।
उहुँ,
त्यो हिसाबले सिनेमालाई सिरियसली हेर्दै हेर्दैन अहिले। बिचमा अलिकति सुधार भएको थियो, अलिकति थोरै, अहिले फेरि त्यो पहिलाको भन्दा पनि तल गइसक्यो होइन।
उहुँ,
अनि हामी पनि एनालाइसिस गर्छौँ कि किन यस्तो भइरहेछ, जति ट्राई गर्नु चल्दै चल्दैन, हुँदै हुँदैन।
उहुँ,
केराको बोक्रामा चिप्लेर लडेको फिल्म भयो भने हाँसिहाल्छ मान्छे, रमाइलो भइहाल्छ, चलिहाल्छ।
उहुँ,
त्यस्तो प्रवृत्ति आयो। अब मेकरलाई के समस्या भइदियो भने तपाईँको के गर्ने?
उहुँ,
अब आफूलाई मनबाट बनाउनु लागेको फिल्म बनायो भने चल्दैन, थाहा छ, करोडौँ रुपियाँ लाग्छ, लाखौँले पनि हुँदैन फिल्म बनाउँदा।
उहुँ,
चल्ने फिल्म बनाउन आत्मै मान्दैन,
उहुँ,
कि पलायन हुनु पऱ्यो कि चल्ने फिल्म बनाउनु पऱ्यो।
उहुँ,
त्यो यति दोधारमा उभिएको छ अहिले एउटा पङ्क्ति सिनेमा मेकिङको होइन।
उहुँ,
बडो त्यो चाहिँ अब यस्तो भयो हाम्रो, अब कस्तो भयो भने साहित्य, सिनेमा होइन, सङ्गीत, कलाका विभिन्न ललित कला होला होइन, यो चिजलाई त्यो राज्यका अङ्गहरूले नै एकदमै हल्का रूपमा लियो कि होइन।
हो, उहुँ, उहुँ,
त्यसले त अल्टिमेटली राज्यको चिजलाई कसरी प्रसारण गरेर त्यो झन् स्ट्रङ बनाउने मिडियमहरू हो नि त त्यो होइन।
हो,
त्यो राज्यको सुन्ने उपस्थिति हामी त अब कतिपय त बुझ्ने हुनुहुन्छ, सबैलाई भन्नु मिल्दैन होइन। धेरै जसो चाहिँ त्यो जस्तै हामी सरकारी अफिसहरूमा यताउति जाँदा हामीलाई दिएपछि हाँस्नुहुन्छ उहाँहरू, ताकि उहाँहरू हँसाउने मान्छे हो भन्ने लाग्छ धेरैलाई के।
हो,
फिल्मको एक्टरहरू अथवा कलाकारहरू जाँदा त्यस्तो होइन नि त, होला स्क्रिनमा उहाँले हँसाउनुहुन्छ होला, तर उहाँको काम हो त्यो होइन।
उहुँ, उहुँ, उहुँ,
तर त्यो एकदमै अत्यन्तै त्यो हल्का फुल्का रूपमा राज्यले नै लियो, मान्छेहरूले लिनुभयो। अनि त्यो राज्यले पनि ठुलो हेर्ने दर्शकहरूले पनि त्यसरी लिएपछि अनि त्यो सिनेमा चाहिँ गहन विषय हो भन्ने सोचेर फिल्म बनाउन मान्छे आउने पनि हतोत्साही हुन्छ। अनि त्यस पछाडि त्योतिर जाने छिर्नै गाह्रो हुन्छ कि मैले देखेको चाहिँ।
हो, हो, हजुर
त्यसले गर्दाखेरि हाम्रो झन् त्यो डिक्लाइन भइरहेको छ त्यो चिज।
हजुर हजुर। के अरे हो नि, हो नि दाइ, के अरे दाइको विधागत रूपमा चाहिँ दाइको आफ्नोपन अथवा आफ्नो तरिका म सोध्न चाहन्छु होइन।
प्लेको त्यस्तै छ पछिल्लो समय।
जस्तो दाइ लेखक हुँदै गर्दाखेरि चाहिँ दाइले मुख्य विषयवस्तु के बनाउनुहुन्छ होला, शैली के अपनाउन खोज्नुहुन्छ होला? पहिला लेखकको कुरा गरौँ दाइ, त्यस पछाडि निर्देशनको कुरा गरौँ, अभिनयको कुरा गरौँ, अनि त्यस पछाडि चाहिँ हामी उहाँहरूमा जाउँला क्रमैसँग।
ओके ओके। अब लेखनलाई अब मेरो अघि मैले कुरा गरेँ तपाईँहरूसँग कि त्यसको सोर्स के हो त भन्दा समाज हो, मान्छेहरू हुन्, आफूले भोगेको समय हो, इतिहास होला कहिलेकाहीँ होइन, सोच्न सक्यो भने फ्युचर होला, तर आउने त त्यहीँबाट हो, तपाईँले भोगेको समय समाजबाट आउने हो।
लेखनबाट सुरु गरौँ दाइ।
होइन। अब मैले पनि त्यसरी नै उठान गर्छु विषयहरू। अब कुनै चिजले हिट गर्छ, देखेको सबै चिजले हिट गर्दैन। अब तपाईँ र म नै कुनै ठाउँमा गयो भने कहिले त्यहाँ देखेको चिजले तपाईँलाई हिट गर्छ, तपाईँ लेख्न सक्नुहुन्छ, मलाई फेरि अर्को एङ्गलले हेरिरहेको हुन्छ, मलाई हिट गर्दैन, मैले लेख्न सक्दिनँ, अथवा मैले सक्छु तपाईँले सक्नुहुन्न, यस्तो हुन्छ होइन। लेख्ने मान्छेहरूले आफ्नो दृष्टिकोण हुन्छ, त्यो चिजलाई कसरी लिन्छ, कसरी उठान गर्ने भन्ने कुरा वैयक्तिक हो एकदम। त्यसले गर्दाखेरि तपाईँको मैले पर्सनल्ली चाहिँ मेरो सोर्स त्यही हो र एउटा कुनै चिज भेट्यो भने मैले चाहिँ त्यसलाई डेकोरेट त गर्नुपर्छ फेरि होइन। त्यो के के इलिमेन्टहरू जोड्दाखेरि त्यहाँ तपाईँको कल्पनाशीलता काम लाग्ने चिज त्यस्तोमा हो। तपाईँले समाजमा एउटा चिज इन्ट्रेस्टिङ इलिमेन्ट भेटाउनु भयो, स्टोरीको कुनै क्यारेक्टर भेटाउनु भयो अथवा कुनै एउटा इन्सिडेन्ट घटना भेटाउनु भयो भने एउटै घटना अथवा एउटै पात्र पूर्ण नहुन सक्छ तपाईँको कथाको लागि, सिनेमाको लागि होइन। त्यसले गर्दाखेरि त्यसलाई के के चिजहरू जोड्दाखेरि त्यो एउटा गजबको चिज भएर निस्किन्छ त भनेर तपाईँसित त्यस्तो खालको सोच्ने, परिकल्पना गर्ने क्षमता छ भने तपाईँ राइटिङ गर्न सक्छ। फेरि तपाईँ देखेको चिज मात्रै त्यसलाई मात्रै गर्न सक्ने छ भने त्यो नपुग्न सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ फेरि पुग्छ, एउटै सानो चिजले पनि कम्प्लिट चिज बनाइरहेको हुन्छ। त्यसकारण राइटिङ भनेको यस्तै तरिकाले गर्नुपर्छ, यस्तै तरिकाले लिने हो, यस्तै तरिकाले हुनुपर्छ भन्ने केही पनि हुँदैन। सबै लेख्न खोज्ने मान्छेहरूको आफ्नो तरिका, के चिजले उसलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ त्यो हरेक व्यक्तिमा फरक पर्छ होइन। त्यसले गर्दाखेरि तर एउटा कमन चिज के हो भने राइटिङ गर्ने मान्छेले त्यो जस्तै यहाँ नलेख्ने मान्छे र म लेख्ने मान्छे हो भने मैले र तपाईँले समाजलाई हेर्ने अलि फरक हुन्छ, तरिका चाहिँ फरक हुन्छ। त्यो कसरी तरिका फरक हुन्छ, के के हो तरिका भन्न अलिक गाह्रो कुरा हो, तर हेराइ अनि महसुस गराइ चाहिँ फरक हुन्छ। अनि त्यसले नै तपाईँलाई उत्प्रेरित गर्ने हो। तपाईँसित राइटिङ स्किल भित्रबाट जगाउने, लेख लेख भन्ने हुन्छ। सबै लेखक बन्न सक्दैन नि, मनमा स्टोरी त धेरै मान्छेको हुन्छ, तर त्यसलाई कापीमा उतार्न सबैले सक्दैन नि। जसले सक्छ त्यो राइटर भयो होइन, जसले स्क्रिनमा ल्याउन सक्छ मेबी त्यो पनि भयो, सक्दैन। मान्छेलाई त कसैको त दिमागमा पनि फिल्म हुन्छ नि त, फिल्म मेकर जो होइन त्यसको दिमागमा पनि यस्तरी यस्तरी आउँछ, यस्तो हुन्छ यस्तो हुन्छ दिमागमा हुन्छ, तर उसले त्यसलाई सबै कापीमा उतारेर स्क्रिनसम्म पुर्याउन सक्दैन। अब फिल्म मेकर भएन, त्यसले सक्छ, त्यसलाई परिकल्पना गरेर एउटा चाहिँ ढाँचामा निकालेर ट्याक्क निकाल्छ, त्यो मेकर भयो। त्यसले गर्दा सूत्र यही नै हुन्छ भन्ने राइटिङको चाहिँ हुँदैन। यति सानो चिजले हिट गरिदिन्छ तपाईँलाई, त्यसले त्यो सानो चिज नै फुलेर फक्रेर कति ठुलो चिज बनिदिन्छ कहिलेकाहीँ। उसको परिकल्पनाले, उसले भोगेको अन्य चिजहरूको एक्सपिरियन्सले त्यसलाई अझ मच्योर बनाउने आधारहरू बनाउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ ठोस लेखनका सूत्रहरू भनेर ठ्याक्क बुलेट गरेर कुनै लेखक बन्न सक्छ अथवा बन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर तपाईँले 10 जना लेखकको एक्सपिरियन्स सुने पनि पढे पनि अन्तिममा तपाईँले आफूले लेख्नलाई आफैले बाटो चाहिँ तय गर्नै पर्ने हुन्छ। तपाईँलाई त्यो रिफरेन्सको लागि ओहो यस्तो रहेछ, एक्सपिरियन्स सुन्नलाई बुझ्नलाई काम लाग्छ, तर लेख्नलाई चाहिँ काम लाग्छ भन्ने मलाई लाग्दैन। कसैको एक्सपिरियन्स, राइटिङ एक्सपिरियन्स पढेर तपाईँ लेखक बन्न सक्नुहुन्छ भन्ने चाहिँ हुँदैन।
जस्तो नि दाइ, के अरे लेखन प्रक्रिया त विशेष गरेर चाहिँ तपाईँको एक्लो प्रक्रिया हो नि त होइन? कहिलेकाहीँ चाहिँ तपाईँको सहलेखक होला नि, त्यो एकदमै त्यो प्रसङ्गै बेग्लै भयो, त्यो 5% पनि नहोला, त्यो त धेरै जसो लेखन कार्यको, तर 95% त तपाईँ एक्लो एक्लो नै हो होइन?
बेग्लै कुरा हो
तर एकान्तको यो काम भएको हुनाले गर्दाखेरि चाहिँ यो कहिलेकाहीँ पीडादायी पनि हुन्छ होला, कहिलेकाहीँ चाहिँ तपाईँलाई एकदमै उत्साहवर्धक पनि हुन्छ होला।
एकदम एकदमै।
दाइको उसमा चाहिँ कस्तो खालको अनुभव छ, यो यसलाई कसरी चाहिँ तपाईँले व्यवस्थापन गर्दै लानुहुन्छ? त्यो
यस्तो भयो, मेरो बानी कस्तो बस्दियो भने म चाहिँ जस्तै कोही मान्छे चाहिँ रेस्टुरेन्टमा बसेर एकदमै क्राउडमा बसेर लेख्न सक्छ, जस्तै बुद्धिसागर, ऊ चाहिँ आनन्दले कफी खाँदै कफी सपमा मजाले लेख्न सक्छ कम्प्युटरमा। तर म सक्दिनँ, मलाई बडो एकान्त चाहिन्छ एकदम। म बाहिर जान्छु, घरमा पनि लेख्न सक्दिनँ, म घरमा पनि आफ्नो रुममा बसेर पनि लेख्न सक्दिनँ, किन उतापट्टि अर्को रुममा अर्को के बसिरहेछ होला भन्ने भएपछि त्यो वरिपरि मेरो मान्छे छन् भन्ने भएपछि नै मलाई गाह्रो हुन्छ। म त्यही भएर धेरैजसो लेख्नको लागि बाहिर जान्छु, भनेको बाहिर भनेको कुनै होटल सोटल, डाँडाको रिसोर्ट सिसोर्ट यताउति सामान्य ठाउँमा होइन, त्यस्तो ठाउँमा गएर लेख्छु। त्यही भएर मेरो लेखाइ अलिकति महँगो हुन्छ, त्यो पैसा तिर्नुपर्छ त्यहाँ बस्दा, अनि अलिकति महँगै हुन्छ।
त्यो मेरो ह्याबिट बस्थ्यो। मैले त्यसलाई मिनिमाइज गर्नलाई खर्चलाई मैले स्याङ्जामा मेरो घर बनाएँ, त्यो लेख्नलाई छुट्टै 1 बेडरुम होम बनाएको छु कि, त्यो प्रसङ्ग पनि भनिरहेको हुन्छु। तर मेरो घरमा नै हुँदो रहेछ कि, त्यहाँ घरबाट निस्किने बित्तिकै त्यहाँ गमला ढलिरहेको देखेको हुन्छ, सुन्तलाको हाँगो पहेँलो भइरहेको हुन्छ, के भयो त्यसलाई ल विज्ञ त त्यहाँ गाउँमा त जति पनि छन्, ए हाम्रो के भयो हेर त भन्यो, यस्तो भएको भन्छ, त्यसले दिनभरि खाइदिन्छ होइन त्यहाँ। अनि त्यो तपाईँको माइन्ड मन डाइभर्ट भएर पुरै अरू चिजमा हुँदो रहेछ कि। तर अर्कोको होटलमा गएर बस्यो भने त्यसको होटलको गमला ढले ढला उठाउँछ नि, मलाई के मतलब, म पैसा तिरेको छु, मन लागेको खान्छु बस्छु, उसको पैसा तिर्ने हो। अनि आनन्दले कोठा सफा चाहियो भने सफा गरिदिनुहोस् भने सफा गरिदिन्छन् होइन। त्यो त्यस्तो खालको हुँदो रहेछ कि मलाई कुनै पनि ह्यासल अनि मेरो मैले यो गर्नु छ भनेर म त्यो त्यता पनि इन्भल्भ भएर लेख्न सक्दिनँ, गाह्रो हुन्छ मलाई। एक्लै आफ्नो जोन क्रिएट गरेर बस्यो मजाले। खानेकुरा एकदम धेरै खानुपर्छ मलाई लेख्दाखेरि, पर्सनल एउटा ह्याबिट छ र अनेक चिज। त्यही भएर लेख्न म एक हप्ता गएँ भने म 2-3 केजी मोटाएर आउँछु, जहिले त्यही हुन्छ। त्यो खाइराख्नु पर्ने हुँदो रहेछ कि खोइ अब ह्याबिट त्यस्तो लाग्यो होइन। त्यसले गर्दाखेरि मेरो हकमा एकदमै आइसोलेटेड ठाउँ चाहिँ चाहिन्छ। तर अघि मैले सबै राइटरको एउटै हुन्न भने जस्तै त्यो लेख्ने प्रक्रिया पनि सबै राइटरको एउटै हुन्न। कोही मजासँग चोकमा बसेर लेख्न सक्छ, बाजा बजिरहेको छन् मतलबै हुँदैन उसलाई। कोही एकदमै एकान्त हुन्छ, कोही सिगरेट खाँदै लेख्ने हुन्छ, कोही खैनी खाँदै लेख्ने हुन्छ, कोही चाहिँ नि अब रक्सी खाएर लेख्ने हुन्छ होइन, कोही चाहिँ एकदम केही पनि नखाइ लेख्ने हुन्छ होइन। हरेकको आफ्नो ह्याबिट जे लगायो बिस्तारै बानी पऱ्यो। म चाहिँ एकान्त सफा त्यो हावाको आवाज सुन्ने, पानीको आवाज सुन्ने ठाउँ चाहिन्छ मलाई। मेरो त्यस्तो ह्याबिट भयो। म खानेकुरा चाहिँ खानुपर्छ, फलफुल विशेष गरी धेरै। सुन्तला त म यो त्यो सिजनमा लेख्न गयो भने यति धेरै खान्छु कि सुन्तला एक धेरै नै खाने एकदम त्यस्तो।
लेख्दाको पीडा वा उत्साहलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? कहिलेकाहीँ पीडा हुन्छ होला नि त, पात्रहरू सही किसिमले सिर्जना भइरहेका हुँदैनन्, परिवेशहरू सही किसिमले सिर्जना भइरहेका हुँदैनन्, कथानक त राम्रोसँग बुनिराखेको हुँदैन होला, यो सबै कुराको पीडा।
हुन्छ। त्यो यस्तो हुन्छ। मेरो हकमा के छ भने म चाहिँ पहिला आफ्नो म यसरी यसरी लेख्छु भन्ने प्लान गरेर जान्छु म लेख्न। त्यसले गर्दाखेरि मलाई त्यस्तो धेरै हुँदैन, दुःख हुँदैन।
हजुर
तर त्यहीँ गएर चाहिँ म क्यारेक्टरहरूलाई कसरी उ गर्ने भनेर सोच्यो भने चाहिँ त्यो पीडादायी हुन्छ। जस्तै सुरुमा त्यो एउटा स्ट्रक्चर त बनाउनु पऱ्यो नि, स्ट्रक्चर बनाउने बेलामा चाहिँ त्यो फेरि म त्यहाँ आइसोलेटेड ठाउँमा गइराख्नु पर्दैन, घरमा पनि बनाउन सक्छु म।
हजुर
त्यो चाहिँ म घरमा गर्छु। त्यो चाहिँ अलिक पीडादायी हुन्छ, त्यो के के मिल्दैन नि त, त्यसलाई मिलाउनु पऱ्यो। फेरि ड्राफ्ट लेखिसकेपछि कहाँ गडबड भइहाल्छ। अनि त्यो लेख्ने प्रक्रियामा त तपाईँ पीडादायक हुन्छ, तपाईँले आफैलाई चित्त बुझ्दैन, फेरि फ्यालेर लेख्नुपर्ने हुन्छ, फेरि लेख्नुपर्ने हुन्छ होइन। अनि जब तपाईँलाई मैले ठिकै लेखेँ यार यतिको भनेर फिल भएर सकिन्छ जति बेला, त्यो बेला फेरि यति धेरै कि ध्यानबाट भर्खरै निस्के जस्तो हुन्छ कि त्यो ध्यान लाग्ने भन्छ नि मान्छेलाई, त्यो ध्यान लागे जस्तो हुन्छ। म चाहिँ त्यस्तो ध्यान गर्ने मान्छे त त्यति होइन, तर राइटिङलाई नै ध्यानको रूपमा लिइन्छ होइन। राइटिङ पनि एक खालको मेडिटेसन हो भनिन्छ, गुरुहरूले भन्नुहुन्छ त्यस्तो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो ध्यानबाट भर्खरै निस्के जस्तो फिल चाहिँ तपाईँलाई यदि मैले ठिकै लेखेँ यतिको फर्स्ट ड्राफ्ट चाहिँ दामी निस्क्यो ल, यतिको अब मिलाउँदा त धेरै राम्रो हुन्छ भन्ने पोजिसनमा तपाईँ निस्किन पाउनुभयो भने त्यसले त तपाईँलाई त्यो यति ठुलो उत्साह र यति आनन्द दिन्छ नि, तपाईँलाई धेरै ठुलो के भन्ने त्यसलाई अब महसुस गर्ने हो भन्न अलिक गाह्रो हुन्छ धेरै। त्यो ध्यानबाट अब कोही हुनुहुन्छ होला तपाईँहरू मध्येमा मेडिटेसन गर्ने, साँच्चै नै त्यसलाई अलि सिरियसली ध्यान गर्ने मान्छेलाई थाहा हुन्छ कि ध्यान गरेर तपाईँ निस्केपछिको त्यो जुन चङ्गापन हुन्छ नि जिउमा मस्तिष्कमा, त्यो चङ्गापन चाहिँ राइटिङले दिन्छ। त्यो मैले महसुस गरेको छु धेरै पटक।
हजुर हजुर हजुर। के अरे दाइ, अब निर्देशनमा आउँ। दाइको निर्देशनमा विशेष पहिलाको रेडियो नाटकवाला एउटा अनुभव छ होला, अनि पछिल्लो चरणमा दाइको पानी फोटो विशेष गरेर, अनि निर्देशनको दाइको आफ्नो प्रक्रिया अथवा दृष्टिकोण के छ?
ओके, मैले यस्तो मलाई चाहिँ त्यो प्ले गरे हो पहिला मैले पानी फोटो भन्ने 2009, 10, 11 कतिमा मैले 11 हो या त्यति बेला प्ले गरेँ।
हजुर, नाटकहरू पनि छ बाई the way. हजुर।
अनि म चाहिँ फिल्ममा आइसकेको थिइनँ त्यति बेला। अनि यो चाहिँ धेरै मान्छेहरूले चाहिँ हेर्नुपर्छ यो प्ले भन्ने हुन्थ्यो। यस्तो त्यसको मिडियम के हो त, म फिल्मको मान्छे नभएको हुनाले त्यसको मिडियम के त भन्ने त भयो। पछि फिल्ममा आएपछि त्यो फिल्म चाहिँ बनाउँछु म भन्ने हुन्थ्यो मलाई।
वान एन्ड वानली म चाहिँ डिरेक्सन गर्छु, म यो फिल्म मेरो मनबाट बनाउँछु, जेसुकै चाहे जे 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 गुमाउनु परोस् मैले लाइफमा भन्ने त्यो एउटा के भन्छ त्यसलाई, अठोट चाहिँ थियो ममा।
अठोट।
अनि मैले सुरु गरेँ। अनि अब म फिल्म मेकिङको स्टुडेन्ट त होइन, एक्टर हो, राइटर हो, तर अब म के अरे डिरेक्टर त होइन। म न कसैको असिस्टेन्ट डिरेक्टर भएर काम गरेको अनुभव थियो मसँग, न मसँग चाहिँ नि फिल्म स्कुल पढेको अनुभव थियो, न ट्रेनिङ इन्स्टिच्युटमा गएर क्र्यास कोर्सहरू गरेको अनुभव केही पनि थिएन। बस मैले लेख्थेँ स्क्रिप्ट, फिल्म खेल्थेँ, प्रोड्युस गर्थेँ हाम्रो कम्पनीले, अनि त्यो सूक्ष्म ढङ्गले हेर्थेँ प्रोसेस के गरिरहेछन् मेरो डाइरेक्टर साथीहरू भन्ने चाहिँ मलाई चाहिँ चासो लाग्थ्यो। फेरि स्क्रिप्ट राइटर भइसकेपछि चाहिँ स्क्रिप्ट राइटरको दिमागमा चाहिँ आफूले लेखेको स्क्रिप्टको सिनेमा चाहिँ हुन्छ, त्यसलाई रिइन्टरप्रिटेसन गर्ने त डिरेक्टरले हो होइन, तर राइटर भएरै लेख्दाखेरि पनि उसको दिमागमा उसको आँखामा सिनेमा हुन्छ। अनि मैले चाहिँ कसरी बनाउने त यो फिल्म भनेर मलाई बडो एकदम मैले त्यो किताबमा पनि लेखेको छु त्यो कुरा, कसरी उ गर्ने त भन्दा मलाई ओके म प्ले त गरेर आएको हो, ठिक छ, यो कथामाथि सिनेमाको स्क्रिप्ट बनिसकेको थियो, ठ्याक्क मेरो आँखामा यो जसरी प्ले भइरहेछ म ठ्याक्क त्यही चिज बनाउँछु भन्ने अठोट गरेँ मैले। त्यसपछि त्यसको प्रक्रिया के हो त, मैले त पढाएको छैन, स्कुलमा पो त्यसको एउटा प्रक्रिया पढाउने हुन्छ, म त त्यो थाहा पनि छैन। ओके, मैले आजसम्म जति पनि अनुभव छ सिनेमामा काम गर्दाको लेख्दाको, त्यो अनुभवलाई पनि प्रयोग गरेर काम लाग्ने ठाउँमा मैले आँखामा, मेरो आँखामा जसरी यो दृश्यहरू छन् सिनेमाका, म त्यसरी काम गर्नलाई के के गर्नुपर्छ, म आफ्नो स्कुल आफै बनाउँछु भनेर त्यसको लगभग नवलाई पनि थाहा छ, लगभग 6-8 महिनै मैले प्री प्रोडक्सन गरेर सानो टिम बनाएँ पहिला, एकदमै त्यो मिनिएचर सेट बनाएर त्यहाँ ब्लकिङ कसरी हुन्छ बनाएको छु मैले।
हो, गाउँको मिनिएचर पनि बनाउनु भएको थियो दाइले, हो।
अनि त्यसमा ब्लकिङ कसरी हुन्छ भनेर, अनि फेरि लोकेसनमा गएर त्यो लोकेसन पहिल्यै त्यो घरहरू रुखहरू कटान गरेर त्यहाँको सबै मिलाएर, अनि फेरि लोकेसनमा गएर स्टोरी बोर्ड मैले स्केच गरेको छैन, सबै सेम लेन्सले, जुन लेन्सले सर्ट खिच्छु म त्यही लेन्सले नै त्यसको स्टिल फोटो निकालेर क्यारेक्टरहरूको त्यो मुभमेन्ट अनुसार कहाँ कहाँ ब्लकिङ कहाँ कहाँ बस्छ, उनीहरूको स्थान कहाँ हो, सबै गरेर अनि मैले पहिला चाहिँ त्यो प्रक्रिया पुरा गरेँ। अनि 400 पेजको किताब बनाएँ जहाँ चाहिँ त्यो स्टोरी बोर्ड पुरै फोटोमा फिल्म थियो होइन। अनि त्यस पछाडि त्यसको चाहिँ अब कुन सर्ट कसरी लिने, ट्र्याकबाट लिने कि फिक्स सर्ट लिने कि त्यो ओएस हो कि अथवा सर्ट साइज के हो, लेन्स के हो, कसरी लिने भन्ने कुरा सबै त्यसको लग पनि बनाएँ मैले हरेक सर्टको। अनि त्यसमा चाहिँ मैले सेम्पल स्वरूप किताबमा जम्मा 5-6 वटा सिनको मात्र राखेको छु, तर मसित त्यो 400 पेजको किताब थियो भनेको त्यो प्रिन्ट गरेर निकालेँ मैले कलरमै। अनि त्यो चाहिँ अब किताब फिल्म भनौँ न, सिनेमा ठ्याक्कै त्यो किताबमा निस्कियो, हेरेँ मैले, ठिक छ। अनि मैले ल, अनि सिनेमेटोग्राफर दाईहरूलाई, हाम्रो दीपक बज्राचार्य दाईलाई, दाई ल अब किताबमा निस्कियो फिल्म ठ्याक्कै, अब तपाईँलाई कहाँ कुन लेन्स हाल्ने हो, कहाँ राख्ने हो क्यामेरा, कसरी खिच्ने हो होइन, क्यारेक्टर कहाँ कहाँ हिँड्छन्, कता बस्छन्, सारा चिज यसमा छ। अब फिल्म बनाउनु सबैजना मिलेर म हेर्ने हो अब भने मैले होइन। अनि मैले मेरो असिस्टेन्ट डाइरेक्टरहरूलाई मैले जिस्काउँथेँ, भाइ हो अब अचानक म मरेँ भने पनि यो फिल्म चाहिँ बनाउनु, तर डाइरेक्टरको नाम मेरै राख्ने, किनभने सबै त मैले सिधाइदिएँ गरेर, पेपरमा सबै फिल्म छ होइन भनेर मैले त्यसरी निकालेर अनि सुटिङमा जाँदा त्यसले धेरै सहजता क्रिएट गर्यो हामीलाई। कुनै पनि कहीँ कहीँ कहाँनिर यहाँनिर के गर्ने होला भन्ने केही पनि थिएन कि। सिन नम्बर 23 भन्यो भने ढ्याक ढ्याक त्यसको रिक्वायरमेन्ट के हो, कार्टुनमा त्यो सबै त्यसको प्रप्सहरू 23 भन्ने बित्तिकै सबै सेट रेडी हुन्थ्यो कि, कसैले कसैलाई केही भन्नै पर्थेन मुखले, सबै ठ्याक्क 23 हेरेपछि सबै पेपरले बताइदिन्थ्यो कि कहाँ कहाँ के के गर्ने हो भनेर होइन। त्यसले गर्दाखेरि त्यो मैले चाहिँ त्यो प्रक्रिया चाहिँ किन गरेको भने म फिल्मको डिरेक्टर होइन, तर मेरो त त्यो मनबाट सपना बनिदियो त्यो फिल्म बनाउँछु भन्ने होइन। अनि त्यो सपनालाई चाहिँ मैले अझै एउटा राम्रो रूप दिन, सिनेमा मात्रै बनाउन भन्दा पनि राम्रो रूप दिउँ यसलाई, यसको किताब पनि निकाल्छु यसरी भनेर चाहिँ अनि मैले सँगसँगै किताब पनि लेखेको कारण त्यो हो, ताकि नेपालमा एउटा नेपाली सिनेमा बनाउँदा एउटा डिरेक्टरले गर्नुपर्ने जर्नी कस्तो हो त। मेरो साथीले भन्दै थिइन्, हाम्रो शिवानी सिंह दिदीले, अनि यो त टेक्निकल किताब हो खगेन्द्र, तर कस्तो इमोसनल भइदो रहेछ भन्दै थिएँ। त्यसमा डाइरेक्टरले कति दुःख पाउँछ फिल्म बनाउँदा है, उसको मनमा के के हुन्छ मान्छेलाई त थाहा हुन्न नि त, डाइरेक्टरको मनमा के छ त एक्टरलाई पनि थाहा हुँदैन होइन। तर मैले त मेरो किताबमा त लेखेको छु नि त, मेरो मनमा के थियो त्यति बेला होइन, म कसरी सफरिङ गरिरहेको थिएँ भन्ने कुराहरू पनि छ त्यसमा होइन। त्यसले गर्दाखेरि अनि त्यो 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 चिज काम गर्नु पनि मलाई प्रेरित गर्यो त्यो मेरो फिल्म बनाउने सपनाले। अनि जुन एउटा किताब पनि निस्कियो, एउटा बेसिक चिज पढ्ने, सिनेमा पढ्न चाहने मान्छेहरूलाई त्यो किताब पढ्दाखेरि मेरो विचारमा राम्रै रमाइलै लाग्छ भन्ने लाग्छ मलाई। त्यसले एउटा बाटो चाहिँ यस्तो पनि हुनसक्छ है, बाटो त आफ्नो आफैले बनाउने हो अन्तिममा। हेर्नुहोस्, तपाईँले संसारका जति नै किताब पढे पनि आफ्नो बाटो आफैले बनाउने हो। जति नै महान गुरुसित पढे पनि तपाईँले गुरुको फलोवर भएर होइन कि तपाईँ आफ्नो बाटो आफै तय गरेर निस्क्यो भने मात्रै सफल हुन्छ होइन। जस्तै हामीभन्दा अगाडिको जेनेरेसनले सिनेमाको एउटा बाटो गोरेटो त कोरिदिनु भएको थियो, जसले जे भने पनि पहिलाका सिनेमा कस्ता थिए त्यतातिर नजाउँ, त्यो जानु पनि हुँदैन, किनभने त्यो समय त्यस्तै थियो। अहिले हामीभन्दा पछाडि झन् ठुलो एडभान्स टेक्नोलोजी आउँछ, स्टोरी टेलिङको तरिका, तौर तरिका, शैलीहरू नयाँ आउँछन्, नयाँ ढङ्गले हामीले बनाएका फिल्म पनि फिक्का लाग्छन् होइन। त्यो समय क्रमसँगै हो कि जस्तै मान्छे जन्मिन्छ कस्तो कलकलाउँदो हुन्छ नि बच्चा होइन, बिस्तारै मचुर दाढी आउँछ नि यसरी होइन। मेरो 15 वर्ष 16 वर्षमा त चटक्क गाला एकदम सेता चट्ट चिल्ला थियो नि त, अब यही दाढी आएको छ, फुल्न थालिसक्यो होइन। मान्छे त डिक्लाइन हुँदै जाने हो नि त। सबैको प्रक्रिया एउटै हो, चाहे त्यो सिनेमाको होस् होइन, नयाँ चिजले पुरानोलाई विस्थापित गर्दै नै जान्छ। भोलि तपाईँहरूले हामीलाई विस्थापित गर्ने होइन, र तपाईँहरूले हामीले खनेको बाटोलाई नै बेटर बनाउने हो। एउटा बाटो पहिला थियो, त्यसलाई अलि सफा गरियो होला, अब फेरि तपाईँहरूको दायित्व हुन्छ कि त्यसलाई अझ फुलसुल लगाउने, राम्रो बनाउने होइन।
हो नि,
त्यसरी हेर्नुपर्छ जिन्दगीलाई। र हाम्रो एक्टरहरूको, फिल्म मेकरहरूको संसारमा त्यो डिप्रेसन भन्ने हुन्छ नि एउटा चिज, त्यो किनभने त्यसलाई अस्वीकार्यताले ल्याउने हो कि त्यो चिज होइन। तपाईँ सधैँभरि म एकदम खतरनाक पोजिसनमा बसिरहेको छु भनेर त सम्भवै हुँदैन होइन। मान्छे त सकिँदै जाने हो नि त। मेरो बुवा कति बुढो हुनुभयो, 78 वर्ष हुनुभयो आज, दाँत फुक्लिसके होइन। हिजो मेरो यङ बाउलाई पनि त मैले भोगेर आएको नि देखेको छु नि। आज देख्दा देख्दै मेरो बाउको दाँत छैन, भोलि मेरो छोरीले देख्दा देख्दै मेरो दाँत हुँदैन, भोलि छोरीको बच्चाले देख्दा देख्दै मेरो छोरीको दाँत हुँदैन। समय त यसरी बुझ्यो भने सहज हुन्छ। यो प्रक्रिया हो। हामी त यहाँ त खेल्न आएको त हो नि, पृथ्वीमा जन्म लिएको, कोही फिल्म खेल्ने, कोही पत्रकारिता खेल्ने हो, कोही किसानी खेल्ने हो, काउली फलाउने हो होइन। अब त्यो आफ्नो खेला हुन्छ, कोही पढाउने हो होइन।
हो नि, हो नि। के अरे तपाईँहरू तयार भएर बस्नु होला आफ्नो प्रश्नका साथ। अन्तिम प्रश्न चाहिँ दाइलाई, दाइको अभिनेता
यो प्रश्नको उत्तर भएछ कि छैन, म यहाँ बडो डाउटमा छु।
ठिक छ दाइ। के अरे अभिनेताको रूपमा चाहिँ दाइको अब किनभने अनुभव धेरै छ अभिनेताको रूपमा र अनि थुप्रै सिनेमाहरू छ दाइले अभिनेताको रूपमा, पहिला नाटकहरू सबै थोक हुँदै गर्दाखेरि चाहिँ दाइको आफ्नो दृष्टिकोण के छ अभिनयको लागि, अनि दाइको आफ्नो प्रक्रिया के छ होला, अनि दाइले भनौँ न महत्त्वपूर्ण रूपमा यो सिनेमामा चाहिँ मेरो साँच्चै नै मेरो आफ्नो अभिनय मैले गरेको छु भन्ने छ अथवा सबै नै हो भन्ने छ, के छ यसबारेमा चाहिँ?
ओके, मेरो एक्टरको एउटा प्रक्रिया आफ्नो तरिका हुन्छ। जस्तै म चाहिँ चिजहरूलाई, कथालाई एकदम कम्प्लिकेटेड रूपमा लिन्न म कहिले पनि, जति सक्दो त्यसलाई सरल बनाउने कोसिस हुन्छ मेरो अभिनेताको रूपमा है। जस्तै इक्जाम्पल दिन्छु, अब हाम्रो यहाँ सिनेमामा पनि अहिले जस्तै जम्मै एक्टरले नै के कसरी तयारी गर्ने चलन आइदियो भने, जस्तै कहाँनिर त्यसको दाग छ, कसरी खतरा देख्छ स्क्रिनमा, एकदम काटेको अलि खतरनाक लुक्स देख्छ, कस्तो खालको कपडा लगाउँदाखेरि ऊ चाहिँ बढी अट्र्याक्टिभ देख्छ भनेर आउटर साइडको उसमा चाहिँ बढी काम हुन थाल्यो। हुन त हाम्रो लामो यसरी काम गर्ने लामो प्र्याक्टिसै छैन, बल्ल सुरुवात भएको छ। तर मेरो चाहिँ उल्टा छ, त्यो काम मेरो होइन। मेरो कहाँनिर दाग बनाउने अथवा कपाल कस्तो बनाउने अथवा कस्तो कपडा लगाइदिने भनेको त्यो मेरो स्टाइलिस्टको काम हो, अथवा डिरेक्टर, प्रोडक्सन डिजाइनर, स्टाइलिस्ट मिलेर गरिदिने काम हो कि यो क्यारेक्टरको लुक्स यस्तो हो। होला कहिलेकाहीँ एक्टरसित पनि उनीहरू छलफल गर्न सक्छन्, एक्टरले पनि छलफल गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर म आफू अभिनेता भएको फिल्ममा मेरो प्रायोरिटी त्यसमा पर्दैन।
म चाहिँ कोसिस के गर्छु, त्यो पात्र के हो त, कहाँबाट आएको, त्यसको ब्याकग्राउन्ड के हो, सारा त्यसको बायोग्राफी भन्छ नि, त्यसको कस्तो हो त, त्यो ब्याक स्टोरी के छ, त्यो अहिलेको पोजिसनमा कसरी छ, कसरी आइपुग्यो र त्यसको फ्युचरको प्लान के छ, कुन लक्ष्यमा पुग्न खोज्दैछ, म त्यसलाई सूक्ष्म ढङ्गले केलाउँछु। र त्योसँग अरू सहपात्रहरू हुन्छन् नि, क्यारेक्टरहरू, अन्य क्यारेक्टरहरू कथामा भएका ती क्यारेक्टरहरूसँग उसको सम्बन्ध के हो त, सम्बन्धले निर्धारण गर्छ नि त तपाईँले कसरी बोल्नुहुन्छ। तपाईँ जस्तै नवसित मेरो बडो प्रेमपूर्ण सम्बन्ध छ एकदम, होइन? अर्को कोही मान्छेसित त्यति प्रेमपूर्ण तरिकाको सम्बन्ध छैन होला। म दुईजनासित कुरा गर्दा अलग तरिकाले कुरा गर्छ मान्छेले, स्वभाव हो। म देखाउनलाई बराबरी तरिकाले कुरा गर्न खोजे पनि मेरो मनले गरिरहेको हुँदैन, यो फ्याक्ट हो। म उसित भेट्दा खुसी हुन्छु भने उसित भेट्दा मतलब नहुने, मलाई यो मान्छे कति बेला गइदिए हुन्थ्यो भन्ने जस्तो लाग्न सक्छ नि त। मैले आउटर उसमा रियाक्ट नगरौँला त्यसरी, तर मनमा त लागेको हुन्छ त। त्यो मनमा लागेको चिज नि तपाईँको आँखामा चाहिँ देख्छ फेरि, होइन? म चाहिँ त्यो क्यारेक्टरहरू बनाउँदा अनि मैले चाहिँ कोसिस के गर्छु भने त्यो क्यारेक्टरलाई इन्टरनलाइज गर्ने कोसिस गर्छु, ताकि त्यो जस्तै दिएको टेक्स्ट हुन्छ, डायलग हुन्छ, त्यो डायलगभन्दा महत्त्वपूर्ण कुरा त्यो डायलग किन बोल्यो भन्ने कुरा हुन्छ कि खासमा खोज्यो भने। मेरो चाहिँ कोसिस त्यो हुन्छ। अब मैले कति गर्न सकेको छु, कति देखिन्छ हेर्दाखेरि स्क्रिनमा, त्यो अर्को पाटो छ, होइन? तर मैले अभिनेताको रूपमा काम गर्दा अलिकति टाइम पाएँ भने, कहिलेकाहीँ टाइम पाइन्न फेरि, आज यता सुटिङ सक्यो भोलि चैट अर्कोमा जानुपर्छ, कति बेला सोच्ने होइन, स्क्रिप्टै राम्रोसँग पढाइ हुँदैन। तर म त्यसरी प्रेसर लिएर त काम गर्दिनँ, कहिल्यै पनि गरेको छैन अहिलेसम्म। बिचमा दिमाग खराब गर्दा चाहिँ त्यस्तै भयो। पशुपति प्रसादको म एक्टर थिएँ नथिनलाई त स्क्रिप्ट राइटिङमा इन्भल्भ थिएँ, त्यस कारण क्यारेक्टरहरू सबै मैले राम्रोसँग बुझेको थिएँ, चिनेको थिएँ र मलाई अलि सजिलो भयो। आज सुटिङ सकियो पशुपति प्रसादको, भोलि एक दिन ब्रेक गरेर सबैलाई चेक सेक दिएर पर्सिबाट सुटिङमा गएको। एक दिन पनि तयारीको टाइमै मिलेन हामीलाई, होइन? समय त्यस्तै थियो त्यति बेला, गर्नै पर्ने थियो। अनि कमसेकम त्यतिको काम निस्केपछि स्क्रिनमा हेर्दा हो ठिक भयो, ल ठिकै छ, यतिको चाहिँ बिग्रिएर रहन्छ भन्ने भयो, होइन? तर मलाई त्यहाँ कहाँ कहाँ गल्ती गरेको छु मलाई थाहा छ नि धेरै, आफ्नो गल्ती त आफ्नो। मैले 7 चोटि हेरेँ मैले त्यो फिल्म हलमा गएर, किनभने म त्यति धेरै रसमा कुनै पनि आजसम्म फिल्मै गरेको थिइनँ। अनि मैले निश्चललाई भनेको थिएँ कि तिमी र उसको र मेरो सम्बन्धको हिसाबले पनि हामी एकदम नजिक छौँ, अनि मेरो बानी थाहा छ तिमीलाई, मेरो गल्ती कहाँ गर्छु थाहा छ, त्यसकारण म तिमीप्रति समर्पित हुने हो, भर परेर गर्ने हो, तिमी जे गराउ त्यही गर्ने हो म यसमा भनेरै गएको थिएँ म। उसले फेरि सानो सानो पक्रिहाल्थ्यो र त्यो फेरि नजिक भएपछि त्यो फाइदा हुन्छ एउटा। अनि त्यसले गर्दाखेरि मेरो प्रक्रिया सूक्ष्म ढङ्गले क्यारेक्टरलाई चिन्ने हो, त्योसित सम्बन्ध भएका अरू क्यारेक्टरहरूलाई चिन्ने हो, तिनका सम्बन्धहरूलाई चिन्ने हो र त्यो चिजलाई इन्टरनलाइज गर्ने हो आफूभित्र कमसेकम, होइन? त्यसपछि स्वाभाविक ढङ्गले गर्ने हो। एक्स्ट्रा इफोर्ट लगायो भने चाहिँ त्यो फेरि अलिकति उठ बन्ने सम्भावना हुन्छ भन्ने मलाई मेरो बिलिफ छ, होइन? त्यहाँ अलि एक्स्ट्रा कुनै एक्टिभिटी चाहिएको छ भने त डाइरेक्टरले भनिहाल्नुहुन्छ, होइन? अथवा आफूले पनि त्यो गर्दाखेरि यहाँनिर यस्तो चाहिन सक्छ के हो कुरा भनेर सल्लाह गर्न सकिन्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ प्रक्रिया बडो साह्रै सरल छ, त्यही नै हो। म चाहिँ अब आउटर चिजलाई म ध्यान दिन्न, म सबै क्यारेक्टरलाई इन्टरनलाइज गर्छु र त्यो सुटिङको क्रममा अथवा त्यो क्यारेक्टर भएर बाँच्ने क्रममा समयमा चाहिँ म कोसिस चाहिँ त्यो समयसँग त्यो परिस्थितिसँग चाहिँ नजिक हुने, त्यसभित्र छिर्न खोज्ने कोसिस चाहिँ गर्छु म अभिनेताको हिसाबले, होइन? अब कति त्यो एउटा कुरा हुँदो रहेछ मलाई, जस्तै इमोसनल सिनमा इक्जाम्पल, एउटा इक्जाम्पल मात्रै हो, इमोसनल सिनमा के अरे जुन क्यारेक्टरहरूले गरिरहेको हुन्छ त्यो एक्टिभिटिजहरू कुनै एक्टरहरूले गर्दा इमोसनल हुँदैन दर्शक, कुनैले गर्दा हुन्छ। किन? त्यसमा एउटा कुरा छ, किनभने तपाईँले त्यो सिचुएसनलाई बिलिभ गर्नुभएको छ कि छैन कि, त्यो इन्टरनलाइज गर्ने भन्ने कुरा त्यो बिलिभसित जोडिन्छ। तपाईँले म पशुपति प्रसाद भएको कुरा मैले फिल गरेको छु कि छैन, महसुस गरेको छु कि छैन, त्यो पशुपति प्रसादै हो भन्ने विश्वास गरेको छु कि छैन भन्ने कुराले धेरै फरक पार्छ।
फगत म पशुपति प्रसाद भएर गरिदिने हो, पशुपति प्रसाद जस्तो गरिदिने हो भनेर गऱ्यो भने त्यो अडियन्ससित कनेक्ट हुन एकदम गाह्रो हुन्छ। तर तपाईँले आफैले त्यो चिजलाई महसुस गरिदिनु भयो भने चाहिँ नि त्यो कनेक्ट हुने सम्भावना बढी हुन्छ, होइन। अनि अर्को कुरा के भने जस्तै अहिले प्रचलन आएको छ, ओहो म त एकदम यसरी डुबेँ कि क्यारेक्टरमा, म त त्योबाट निस्किन नसकेर म त औषधि नै खाएँ। त्यस्तो हुँदैन संसारमा कहिले पनि, त्यो एक्टरै होइन। औषधि खान परेपछि त बिरामी हो नि त होइन। एक्टर त्यो हो, त्यो चिजबाट च्वाट्टै छोड्न सक्छ जति बेला, त्यसपछि मात्रै एक्टर हुन्छ हो, होइन। त्यो बिलिभ गरेर त्यो सिचुएसनलाई ह्यान्डल गरिसकेपछि, बाँचिसकेपछि अनि त्योबाट त निस्किनु पऱ्यो नि त तुरुन्त। तुरुन्त जो निस्किन सक्छ त्यो एक्टर हो बल्ल, निस्किन सक्दैन त्यो बिरामी हो,
ओके।
होइन। औषधि खान परेपछि त बिरामी नभए औषधि खान्छ मान्छेले संसारमा? औषधि त्यत्तिकै रमाइलोको लागि त खाइँदैन।
हो नि।
मेरो बिलिभ चाहिँ एक्टरको रूपमा त्यो छ। अब अर्को मान्छेको बिलिभ चाहिँ निस्किनै सक्दिनँ त्यो ठिक हो भन्ने हुनसक्छ, उसको लागि ऊ त्यो ठिक हो, त्यसमा मेरो कुनै फेरि विमति छैन। मान्छेको आफ्नो धारणा हो, आफ्नो सोचाइ हो।
हो हो, हजुर। के अरे अब तपाईँहरूको प्रश्न आउनु अगाडि मेरो चाहिँ अन्तिम प्रश्न जस्तो के अरे दाइ निर्माताको रूपमा पनि हुनुहुन्छ होइन, किनभने नेपालको मौलिक पहिचानसहितको सिनेमा चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा जानुपर्छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार आफ्नो ठाउँमा होला, तर आफ्नो मौलिकतासहित आफ्नो आफ्नो धरातलसहित चाहिँ नेपाली सिनेमा उभिनुपर्छ भनेर भन्नुहुन्छ होइन। दाइले देख्नु भएको त्यस्तो नेपालको मापदण्ड के हुनसक्छ, नेपाली सिनेमाको मापदण्ड के हुनसक्छ जसले गर्दाखेरि चाहिँ नेपाली सिनेमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो पहिचान स्थापित गर्न सकोस्, के कुराले चाहिँ?
यो पनि बडो अलि ठुलो भेगै कुरा छ कि यो चाहिँ। अब यो त कस्तो भने हाम्रा आफ्ना कथाहरू हुन्, होइन। जस्तै लभको इमोसन एउटै हुन्छ लगभग, समाजअनुसार अलिकति तलमाथि हुनसक्छ होइन इमोसनमा पनि, तर त्यो परिस्थिति सांस्कृतिक आउने त्यो प्रेम पर्ने बेलाका सांस्कृतिक कुराहरू त फरक हुन्छन् नि, त्यसले चाहिँ अलिकति मौलिक बनाउने हो। जस्तै नेपाली परिवेशमा परेको लभ स्टोरी र लभ स्टोरी त लभ स्टोरी हो, तर अमेरिकन लभ स्टोरी र नेपाली लभ स्टोरी कसरी फरक हुन्छ त? फरक हुन्छ नि त। त्यो भूगोलले फरक बनाउँछ, म्युजिकले फरक बनाउला, साउन्डले फरक बनाउला, कल्चरले फरक बनाउला, भाषाले फरक बनाउला, होइन। इमोसन अर्कै खालको हुन्छ। जस्तै हामी जे चिजमा हाँस्छौँ उनीहरू हाँस्दैनन् होला, हामी जे चिजमा रुन्छौँ उनीहरूलाई त्यो चिजले छुँदैन होला, विभिन्न आयाम हुन्छन् यसका, होइन। तर अब यस्तो भयो कि अब हाम्रो कथा भनेर नि कसलाई भन्ने, अर्ग्यानिक कथा भन्छ नि। नेपालमा अहिले के छ चलन कि गाउँको अलि दुखियारा कथा भयो भने यो अर्ग्यानिक कथा हो, आम धारणा त्यस्तो हुन्छ। तर काठमाडौँको सम्भ्रान्त परिवारको कथा पनि त नेपाली कथा हो, थोरै मान्छे होलान् सम्भ्रान्त, होइन, उनीहरूका कुराहरू बाहिर मान्छेलाई थाहै छैन होला, तर कथा त नेपाली हो नि त्यो पनि, होइन। त्यही भएर यो मौलिकता भनेकै के हो भन्ने कुरै म बडो कन्फ्युजनमा छु, होइन। अब यसलाई कसरी उत्तर दिउँ, बडो गाह्रो छ।
ओके, हजुर हजुर।
अब जस्तै अब आफ्नो कथा पनि केलाई भन्ने भन्ने हुन्छ कि बडो दोधारमा। पहिला त मौलिक कथा भने मलाई यस्तो कुराहरू इन्टरभ्यूहरूमा सोधिराखिन्थ्यो अनि बडबड भनिन्थ्यो केही कुरा, तर समयक्रमसँगै चाहिँ त्यो मौलिकता भनेको के हो नै भन्ने प्रश्न भएर आउँदो रहेछ आफूलाई, होइन। जस्तै काठमाडौँको सम्भ्रान्त परिवार छ, त्यसको लागि त्यो गाउँको दुखियारा कथा मौलिक हो कि होइन, अथवा त्यो दुखियारा कथा जसको छ त्यसको लागि त्यो सम्भ्रान्त परिवारको कथा के हो भन्ने कुरा पनि यहाँ यो त बडो अलिकति यो यसमा त अलि सामूहिक छलफलै गर्नुपर्छ। यसमा मौलिकता के हो, हाम्रो कथा के हो, होइन भन्ने कुरामा एकदम यो त छलफलै गरेर निचोड निकाल्नुपर्छ।
ओके ओके, हजुर, हुन्छ दाइ, भविष्यमा हामी अझै छलफल गरौँला। ल अब तपाईँहरूको पालो आयो, तपाईँहरूले आफ्नो परिचय दिनुहोस् सुरुमा, आफ्नो नाम अनि के विशिष्टीकरण पढ्न खोज्दै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् अनि आफ्नो प्रश्न राख्नुहोस्।
नमस्कार सर, मेरो नाम चाहिँ सज्जन राज तिवारी।
नमस्कार।
म चाहिँ यहाँ डाइरेक्सन पढ्न आएको। मेरो प्रश्न चाहिँ मलाई पशुपति प्रसाद 1 चाहिँ एकदमै भयो, जस नेपालको चाहिँ एउटा classic movie, cult classic movie जस्तो लागेको थियो। पार्ट टू चाहिँ मेरो एक्सपेक्टेसन अति हाई थियो। मैले घरमा हाम्रो 8 जना हुनुहुन्छ, 8 जनालाई लिएर गएँ मैले हेर्न चाहिँ। तर हाफसम्म चाहिँ मलाई एकदम रमाइलो लाग्थ्यो। हाफपछि अलिक तडक भयो, कमर्सियलाइज अलिक बढी भयो कि भन्ने फिल भयो मलाई एटलिस्ट। अनि अर्को चाहिँ अस्ति यहाँ उत्तम नेपाली सर आउनु भएको थियो, मेरो चाहिँ मेजर क्वेसन चाहिँ त्यही नै हो। मैले नेपाली मुभीहरूमा चाहिँ हजुरको कमजोरी भनौँ कि अब के भनौँ होइन, त्यसमा देखेको चाहिँ स्क्रिप्ट राइटिङ, स्क्रिप्ट त एउटा भयो कि अर्को चाहिँ साउन्डको पनि क्या। हजुरको एउटा कुनै पनि मुभीको एउटा आफ्नो एउटा यो साउन्डले चिनिन्छ। मैले स्पेसली बिजिएमलाई उ गर्न खोजेको। हजुरको अब हिन्दी अथवा हलिउडको मुभी ओपनहाइमरहरूको हेर्नुहोस् अथवा उसको असुरको एउटा छ नि जाने, यो बिजिएम मैले चाहिँ पार्ट टूमा एक्सपेक्ट गरेको थिएँ। हजुरको पार्ट वानमा त हजुरले अब जे होस् त्यस्तो चिनिनु भएको थिएन, अनि त्यो बजेटको कारणले हुनसक्छ। अनि पार्ट टूमा चाहिँ मैले त्यो बजेटकोले चाहिँ केही प्रब्लम होला जस्तो लागेन। अनि मैले उत्तम सरलाई सोद्धाखेरि चाहिँ त्यो चाहिँ डाइरेक्टरको कल हो, अनि उहाँहरूले चाहिँ मलाई सुरुमै यसरी गर्नुपर्छ भन्ने प्रेसक्रिप्सन दिनुभयो भने हामीले गर्न नसक्ने होइन, त्यो चाहिँ डाइरेक्टरको कल हो भन्नुभयो। अनि मैले चाहिँ जस अब को आउनुहुन्छ उहाँलाई चाहिँ डाइरेक्टर आउनु भने यो सोध्नु सोधेको थिएँ कि हजुरहरूले चाहिँ त्योमा किन इच्छा जागेन कि हाम्रो सिङ्क साउन्डमै मात्र भयो कि अब त्यो एउटा क्यारेक्टरको बिजिएम, किनकि भस्मेडन भनेको त एउटा युथमा पनि एकदम एउटा राम्रो ऊ छाप पारेको क्यारेक्टर हो नि त, उसको एउटा उसलाई चिनाउने उसको एउटा क्यारेक्टर चिन्नेकै थियो, त्यसमाथि उसलाई एउटा साउन्डले चिनिन्थ्यो कि त्यो चाहिँ किन भएन भनेर चाहिँ।
त्यो त दिपेन्द्रजी आउँदा सोध्नु पर्ला।
ओके।
त्यो यस्तो हुन्छ नेपालमा चाहिँ अब त्यो अघि साउन्ड जसरी जति ठुलो स्कोप छ अनि त्यो तर भइरहेको छैन त्यो माथि राम्रो काम भन्दा अर्को बिजिएम पनि हो कि। जस्तै स्कोर चाहिँ जस्तै हलिउड बलिउडको सिनेमा सुन्दा जुममा कस्तो मजा आउँछ नि सुन्दाखेरि, नेपाली फिल्मको फिक्का लाग्छ, सुस्तरी आउँछ। हामी आफैलाई त्यो टेलरहरू नेपाली र इङ्ग्लिसको सँगसँगै बज्यो भने हलमा बडो फिक्का लाग्छ, किनभने त्यसमा बजेटको कारण पनि छ एउटा। अर्को एउटा चाहिँ त्यो प्यासन पनि हो कि एउटा बजेट पाएपछि अप्टिमम त्यो चाहिँ एकदमै राम्रो गर्ने कोसिस गरौँ, अनि ओहो राम्रो गर्दा त गजबै सुनिँदो रहेछ भनेर मान्छे पनि इन्करेज हुन्छ, मेकर पनि भन्ने अवधारणा पनि कम छ हाम्रोमा होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यस्तो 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 इलिमेन्टहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। मलाई चाहिँ इच्छा पानी फोटोमै के थियो भने मैले चाहिँ जति त्यो म्युजिक डिजाइन भइसकेपछि मैले त्यसलाई अर्केस्ट्रा गर्ने इन्डिया गएर भन्ने थियो, तर मेरो फिल्ममा यति धेरै खर्च लाग्यो कि पहिल्यै अब त्यसको सातो उडाइसक्यो, अनि त्यसपछि फेरि थप बजेट मैले खर्च गर्ने स्थिति भएर कोभिडमा पऱ्यो फिल्म। मैले चाहिँ त्यसमा हाम्रो के अरे सङ्गमसँग कुरा पनि गरेको थिएँ, मैले कुरा गरेको थिएँ, उनी पनि उत्साहित थिए एकदम।
हो, सङ्गम पन्त।
अनि तर मैले भविष्यमा बनाउने कुनै फिल्ममा मैले बिजिएममाथि चाहिँ मैले स्पेसल तरिकाले जुन प्रोजेक्टमा अलि रिस्क हुन्न थिएन, रिस्क अफकोर्स भस्मेटनमा थिएन के अरे, तर टाइम पनि त्यस्तै पऱ्यो। तर कुनै एउटा फिल्ममा चाहिँ मैले चाहिँ त्यो यहाँ चाहिँ बिजिएम राम्रो गरेर अनि इन्डिया गएर अर्केस्ट्रै गर्ने कुन लेभलसम्म, जस्तै सिङ साउन्ड पशुपतिको टेम्पलको एरिया जस्तो ठाउँमा हामीले रिस्क लिएर, दिपेन्द्रजीको फर्स्ट मुभी हो सिङ साउन्ड गरेको, दिपेन्द्रजीले भन्नुभयो मलाई एक दिन 5औँ 6औँ दिन पुगेपछि म बिहानै जान्थिनँ सेटमा, अनि फोन गर्नुभयो, बिहानै म नउठ्थेँ, अनि फोन गरेपछि खगेन्द्रजी यहाँ कति बेला आउनुहुन्छ तपाईँ, यहाँ त यो त ओहो साउन्डले त एकदमै ओहो झ्याउै हुँदो रहेछ भन्नुभयो एक दिन होइन। अनि मैले भने दिपेनजीलाई, दिपेनजी फेरि त्यो सिङ साउन्ड गरौँ न एकचोटि भनेर बडो उत्साहित, उहाँ पनि एकदम त्यो एक्सपिरियन्स लिने एकदम इच्छुक हुनुहुन्थ्यो। अनि दिपेन्द्रजी अब हामीले मिलेर बनाएको फिल्म हो, बाहिरको मान्छे खासै छैन कोही पनि, तपाईँलाई सिङ साउन्ड गर्दा एज अ डिरेक्टर मजा आएको छ कि छैन काम गर्दा, यति भन्नुहोस्। मजा त मजा आएछ भनेर त्यो गर्नुहोस्, त्यसो भए जति दिन सुटिङ गर्नुहुन्छ गर्नुहोस् भनेर मैले यसै गरी भने। गर्न पनि 56 दिन लाग्यो, तर सिङ साउन्डले मात्रै होइन, त्यो अरू अरू चिजहरू थियो, हेभी थियो फिल्म पनि अलिकति, एक्टरहरू पनि धेरै होइन, विविध कारणहरू थियो त्यसमा। अनि लाइटिङहरू पनि एकदमै प्रपरली डेमा पनि लाइटिङ गरेर खिचेको हुनाले त्यो लाइटले पनि टाइम खान्थ्यो। त्यसले गर्दाखेरि यो हामीले साउन्डमा अप्टिमम कोसिस गरे हो, तर बिजिएममा होइन। बिजिएममा हामीले कोसिस गऱ्यौँ राम्रै, तर ठिकै छ। तर भाइले भने जस्तो चाहिँ त्यो क्यारेक्टर सेनलाई नै जस्तै हलिउडको फिल्महरू हुन्छ नि, क्यारेक्टर वाइज अथवा च्याप्टर वाइज बिजिएम नै फरक, त्यस्तो हामीले चाहिँ डेभलप गर्न सकेका छैन। तर निकट भविष्यमै मैले अब कुनै हाम्रो कम्पनीले प्रड्युस गर्ने फिल्ममा चाहिँ म बिजिएमलाई अलि बढी ध्यान दिएर भनौँ न, त्यसमा अलि इन्भेस्ट गरेर यसपालि साउन्डमा गऱ्यो त्यति निकाल्न सक्दो रहेछ त्यति लिमिटेड बजेटमा, भने बिजिएममा नै एकचोटि त्यसरी कोसिस गरौँ न त, कतिको आउँछ त, कतिको ल्याउन सकिन्छ हाम्रै रिसोर्सेसले, मेन पावरले भनेर चाहिँ त्यो कोसिस चाहिँ मबाट हुन्छ, गर्छु नै म एकचोटि।
हजुर। ओके, अर्को प्रश्न।
मेरो नाम चाहिँ निराकार होइन, अनि म चाहिँ यहाँ स्क्रिन प्ले राइटिङ र डाइरेक्सन पढ्न आएको। अनि मेरो क्वेसन चाहिँ अब जस्तै तपाईँको स्क्रिन राइटिङ प्रोसेस हुन्छ त, त्यसमा अब त्यो कुनै प्रब्लम आउँछ नि, अब त्यो प्रब्लमलाई चाहिँ कसरी कसरी सल्भ गर्नुहुन्छ क्या? जस्तै इक्जाम्पल चाहिँ अब तपाईँ लेख्दै हुनुहुन्छ अरे, अनि तपाईँलाई चाहिँ अब त्यो आफूले लेखेको सिन अलिक फिक्का लाग्यो अरे, अब अलिकति त्यो केही न केही पुगे जस्तो लागेन अरे, अब त्यो प्रब्लमहरूलाई चाहिँ तपाईँ कसरी सल्भ गर्नुहुन्छ? तपाईँको प्रोसेस चाहिँ कस्तो छ, राइटिङ प्रोसेस भनेर चाहिँ?
ओके, मेरो ओके इन्ट्रेस्टिङ क्वेसन। कस्तो भने राइटिङ गर्दाखेरि चाहिँ त्यो अड्किने हुन्छ कि, धेरै अड्किने हुन्छ अथवा लेखेको चिज मन पर्दैन कहिलेकाहीँ हो। अनि म चाहिँ मेरो तरिका के हुन्छ भने अड्क्यो भने त म च्याट्ट छोडिदिइहाल्छु, म फेरि मनले नतानिकन म जाँदै जान्न राइटिङमा। अड्क्यो भने कनेर बसेर सोचेर लेख्दिनँ, म निस्किहाल्ने हो त्यहाँबाट। ए अरू अरू घुमेपछि फेरि फ्याक्क आउँछ, एक दिन आउँछ फेरि बस्ने होइन। तर त्यो चाहिँ मन नपरेको ठाउँमा चाहिँ के हुन्छ भने मेरो जस्तै एउटा सिन लेख्यो मन परेन, त्यसलाई अलग अलग एङ्गलबाट कसरी हुनसक्छ त त्यो सिन भनेर चाहिँ म दुई तिन तरिकाबाट सोचेर काम गर्छु कि। काम गर्दा नि एउटा न एउटा अलिकति मोर कन्भिन्सिङ, त्योभन्दा बेटर चाहिँ निस्किन्छ तरिका। म चाहिँ त्यो जस्तै राइटिङ फेजमा के हुन्छ भने राइटरलाई सबै कुरा लेख्ने भनेको तपाईँ कन्भिन्स भएपछि लेख्ने हो कि तपाईँलाई राम्रो लागेपछि लेख्ने हो नि त। अनि त्यो राम्रो लागेको चिज तपाईँलाई राम्रै लागिरहेको हुन्छ, अनि फेरि तपाईँ राखेर 15 दिनपछि एक महिनापछि पढ्नुहोस्, त्यही चिज कति चिज मन पर्दैन, 15 दिनमा तपाईँको त्यो माइन्डसेटै चेन्ज भइसकेको हुन्छ कि। अनि फेरि त्यो रिराइटको प्रोसेसमा जाने, त्यसलाई अझ बेटर बनाउने, यस्तो विभिन्न खालका प्रक्रियाहरू अवलम्बन गर्छ राइटरले। मैले पनि त्यसरी नै गर्छु। मलाई कुनै ठाउँमा स्टक भयो, मन परेन यो लेखेको सिन, अगाडि बढ्नै मन लागेन भने त्यसलाई म अलग अलग एङ्गलबाट हेरेर उल्टा गरेर त्यसलाई बनाउने कोसिस गर्दाखेरि कहिले फ्याट्ट निस्किन्छ रमाइलो तरिकाले, रुचिकर तरिकाले।
हजुर, ओके, अर्को प्रश्न।
मेरो एउटा अर्को प्रश्न चाहिँ हाम्रो जस्तो अब नेपाली फिल्महरू त नेपालमा मात्र हुन्छ, अनि हजुरको अब आउने फिल्महरू चाहिँ हजुरले चाहिँ यसलाई इन्टरनेसनल मिडियामा लानलाई चाहिँ प्र्याक्टिकल्ली हेर्दा चाहिँ मैले एउटा देखेको चाहिँ यो हिन्दी डबिङ गरेर नै हो। त्यो चाहिँ एउटा मास अडियन्समा लाने, किनकि साउथ मुभी पनि पहिला साउथमा मात्रै सीमित थियो, अनि अब उनीहरू हिन्दी डबिङमा आइसकेपछि चाहिँ हजुरको एउटा वर्ल्ड वाइडमै राम्रोसँग चिनियो त्यसरी। अनि हजुरले चाहिँ अब नियर फ्युचर नेक्स्ट मुभीमा यसमा कस्तो एप्रोच देखाउनु भएको छ जस हिन्दी डबिङमा पनि नेपाली सिनेमा लाने?
हामी ओके, हिजो मात्रै कुरा भएको थियो कोसँग, एउटा मिटिङ गरौँ भनेर यहाँ मलाई प्रस्ताव आइरहेको थियो। के अरे अब एउटा के प्रेमगीत 3 र परस्त्री दुईवटा फिल्मले हिन्दीमा डब गरेर त्यहाँ हल रिलिज नै गरे।
हजुर,
कति चले कतिको बिजनेस भयो त्यो मलाई थाहा छैन, त्यो उनीहरूको कुरा भयो। तर कोसिस भयो जुन चिज राम्रो हो, at least Nepali cinema pan India भन्छ होइन, त्यो उताबाट उहाँ जस्तै प्यान नेपाल भन्ने त्यसलाई अब सायद होइन। अब भोलि त्यो भनेको कस्तो भने स्टेप नचालिकन कहिले पनि ग्रो हुँदैन चिज। जस्तै नेपाली सिनेमा विदेशमा यो डायस्पोरामा बहुत सानो स्केलमा रेस्टुरेन्टहरूमा स्क्रिन राखेर चलाइन्थ्यो पहिला। अहिले चाहिँ हलमा बकाइदा यहीँ नेपालमा जसरी बक्स अफिस रिलिज हुन्छ। जस्तै हाम्रो पशुपति प्रसाद 2 अमेरिकामा, अस्ट्रेलियामा, मिडल इस्टमा, युरोपको कतिवटा देशमा होइन, अनि युकेमा बकाइदा यहीँ जसरी हिन्दी सिनेमा यहाँ लाग्छ त्यसरी नै हाम्रो नेपाली सिनेमा त्यहाँ लाग्यो। पछि दिमाग खराब पनि लाग्यो कति ठाउँमा होइन। अनि के अरे अरू सिनेमाहरू लागिरहेछन्, अब आउने सिनेमाहरू झन् लाग्छन्। कबड्डीको सिरिज भयो, जात्रा, यिनीहरू जे यहाँ जो अलिकति मान्छेले चासो दिइराखेको चलिरहेको सिनेमा हो त्यहाँ एकदमै राम्रो चल्न थालिसकेको छ नेपाली फिल्म बाहिर। हिजो चाहिँ त्यस्तो थिएन भनेको त्यो चाहिँ वान डिकेट पछि हिजो लुटले सुरुवात गरेको इन्टरनेसनल सोजहरू आजको दिनसम्म आउँदाखेरि त्यो हलमा रिलिज हुने, बक्स अफिस रिलिज हुने, त्यहाँको के अरे अस्ट्रेलियाको हलवालाले त त्यो के पहिला 40% दिँदो रहेछ, अहिले 50 बनाएको छ, त्यो मान्छेको फ्लो बढेर होइन। त्यसले गर्दाखेरि त्यो ग्रो हुने फेजमा छ, एकैचोटि कहिले पनि हुँदैन। हाम्रो एउटा जेनेरेसनले बहुत कष्ट गरेर आफूले घाटा बेहोरेर पनि कहिलेकाहीँ त्यो चिज उपलब्ध गराएको छ, एउटा ठुलो ठाउँमा पुगेको छ नेपाली सिनेमा। अब तपाईँहरूको जेनेरेसन आउँछ, त्यसलाई अझै अझै पुस गर्ने, अझै राम्रो बेटर गर्ने तपाईँहरूले हो होइन। हाम्रोभन्दा अघिल्लो पुस्ताले जति गरिदिनु भयो त्यही स्टेपमा टेकेर त हामीले यदि गर्न सकेका हो नि होइन। थिँदै थिएन भने त इन्डस्ट्री
हो नि, हो नि।
त्यो त गाह्रो थियो नि त एकदम। त्यसले गर्दाखेरि आफ्नोभन्दा अघिल्लो पुस्ताले गरेको कामलाई नै निरन्तरता दिएर, आफ्नो ढङ्गले निरन्तरता दिएर त्यसलाई अगाडि बढाउने र फ्युचरमा नेपाली फिल्मको अझ राम्रो हुँदै जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके, तेस्रो प्रश्न हजुर सायरा।
मेरो नाम चाहिँ सायरा, अनि म चाहिँ यो कलेजमा 17th batch screen writing and direction पढिरहेको छु। मतलब पढ्ने मेजर चाहिँ त्यो लिने सोचेको छु। अनि मेरो चाहिँ दुईवटा क्वेसन छ, तर एउटा क्वेसनमा चाहिँ क्वेसनै क्वेसन छ होइन।
ओहो,
जस्तै मलाई हजुरले अघि त्यो कुरा गर्दाखेरि कस्तो इन्ट्रेस्टिङ लागेको थियो क्या, कहीँ छुट्टै जानुपर्छ अनि खानुपर्छ भन्ने कुरा थियो नि त होइन। म नि खाँदा खाँदा एकदमै मोटाइसकेको छु होइन त्यो, तर कतिपय राइटिङ स्टार्ट गरिसकेपछि त्यो कम्प्लिट नै हुँदैन, अनि कति कति समयपछि त्यो हेर्दाखेरि फेरि ट्राई गऱ्यो भने त्यो कम्प्लिटै हुँदैन, अनि त्यो साइडमा लाएर चाहिँ अर्को कथा स्टार्ट हुन्छ, त्यो चाहिँ कम्प्लिट हुन्छ, तर त्यो चाहिँ त्यत्तिकै छुट्छ क्या। अनि यस्तो चाहिँ हजुरलाई भएको छ कि छैन? फर्स्ट भएको छ होइन?
ए मेनी टाइम्स, धेरै छ।
अनि
मेरो उपन्यासै पेन्डिङमा छन् कतिवटा, आधा लेखेर सकिएको।
हजुर।
उपन्यासको आधा भनेको त 30-40 हजार वर्ड हुन्छ होइन, त्यो पुरै पेन्डिङमा छन् कतिवटा। फिल्म लेखेर कति च्यातेँ मैले, त्यो धेरै हुन्छ। जस्तै मेरो सर्ट स्टोरी कलेक्सन चाहिँ एउटा फुलानी भन्ने, त्यसमा जम्मा 7वटा कथा छन्, तर मैले 17वटाबाट छानेर 7वटा छापे हो, मैले 10वटा चाहिँ च्यातेर फ्यालिदिएँ। त्यस्तो तपाईँले लेखेको सबै चिज राम्रो हुनुपर्छ, राम्रै हो भन्ने आग्रह चाहिँ राख्नु हुँदैन। तपाईँ जे चिजमा कन्भिन्स हुनुहुन्छ, यो राम्रो बनाएको छ, यो ठिक छ भन्ने लाग्छ, राख्नुहोस्। आफू कन्फ्युजन भयो, विश्वासिलो साथीलाई पढ्न दिनुहोस्, होइन राम्रो छैन भने त्यसलाई राखिराख्नु जरुरी छैन, प्र्याक्टिस पनि त गर्नुपर्छ नि त।
अनि जस्तै अब विश्वासिलो साथीलाई पढ्न दिनुहोस् भन्ने कुरा, सेकेन्ड क्वेसन चाहिँ यही नै छ क्या, लाइक आफ्नो लेखन अरूलाई सुनाउनु उचित हो या होइन, आफ्नो लेखाइको क्रिटिसिजम सुन्ने एबिलिटी कसरी बसाल्ने, अनि धेरै क्रिटिसिजम सुनेपछि यदि त्यो स्टोरी ठिकै ठिकै छ भने पनि वाहियात लाग्न सक्छ, त्यो नहुनलाई के गर्ने? अनि हजुरलाई चाहिँ आफूले लेखेको कति कथाहरू चाहिँ यो ठिकै छ जस्तो लाग्थ्यो?
ओके, तपाईँलाई इक्जाम्पल दिएर म बताउँछु यो कुरा। राइटरले आफूले लेखेको चिज विश्वासिलो नजिकको साथी जो साहित्य पनि बुझ्छ अथवा लेखेको कुरा बुझ्छ, उसलाई पढ्न दिएर उसको सल्लाह भनौँ न, उसको धारणा लिनु राम्रो हो। तर धारणा दिनेले कुन कुन हिसाबले दिएछ त्यो महत्त्वपूर्ण हुन्छ। कसै म भए यस्तो गर्थेँ भन्ने धारणा छ भने त्यो काम छैन, होइन। तपाईँले लेखेको चिजलाई एनालाइसिस गरेर यही चिजमा यो चिज गऱ्यो भने बेटर हुन्छ कि हेर त एकचोटि त्यसरी भन्ने टाइपको भनौँ न। अलिकति कस्तो भने धेरैजसो नेपालमा चाहिँ हामीले पढ्न दिँदाखेरि मैले तपाईँलाई पढ्न दिएँ, तपाईँले चाहिँ म भए यस्तो गर्थेँ, यसले झुर गरेर चाहिँ भन्ने धारणा धेरैको आउँछ। त्यो गलत हो एकदम, त्यो त्यस्तो मान्छेलाई पढ्न दिनु हुँदैन है। र तर तपाईँले लेख्न खोजेको चिज, तपाईँले त्यो कथा मार्फत अथवा सिनेमाको स्क्रिप्ट मार्फत भन्न खोजेको चिजलाई पढेर एनालाइसिस गरेर यो गऱ्यौ भने तिम्रो अझै यो भन्न खोजेको चिज सार्प भएर जान्छ, अझ बेटर भएर जान्छ भन्ने खालको एनालाइसिस गर्ने मान्छेलाई पढ्न दिनुपर्छ। र त्यस्तो मान्छेको सल्लाह सुझाव लिनु पनि पर्छ, तर सल्लाह सुझावलाई एनालाइसिस गर्न सक्ने क्षमता तपाईँमा हुनुपर्छ। फेरि सुझाव दिँदैमा लिइहाल्नुपर्छ, त्यसरी बनाइहाल्नुपर्छ भन्ने हुँदैन। त्यसलाई एनालाइसिस, उसले त तपाईँले लेखेको चिजलाई एनालाइसिस गरेर के के भन्यो, अब उसले भनेको चिजलाई एनालाइसिस गरेर तपाईँले त्यहाँ एडजस्ट गर्न मिल्छ कि मिल्दैन अथवा हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले एनालाइसिस गर्न सक्नुपर्छ राइटरको रूपमा। त्यसपछि मात्रै त्यो इफेक्टिभ हुन्छ। अब एउटा इक्जाम्पल दिन्छु, तर राइटर कहिलेकाहीँ रिजिड हुनुपर्छ, कहिलेकाहीँ। म पशुपति प्रसादको इक्जाम्पल दिन्छु। पशुपति प्रसादको स्क्रिप्ट लेखेर सकाएपछि दिपेन्द्रजी, म, मेरो मिसेस प्रोड्युसर रोजिना, अनि हामी बसेर पढ्यौँ, ठिक छ स्क्रिप्ट भन्ने भयो हामीलाई, अब बनाउने फिल्म भनेर। अनि मैले भने एकचोटि मेरो साथीहरूलाई पढाउँ सुनाउँछु है त यो भनेर 13 जना साथीलाई गनेर, यहाँ नम्बरै थाहा छ मलाई, 13 जना साथीलाई हाम्रो अश्लेषा इन्टरटेनमेन्टमा अफिसमा त्यहाँ बसेर रिडिङ गराएँ, रिडिङ गरेँ, आफूले वाचन गरेर सुनाएँ मैले। सुनाएपछि साइलेन्ट भयो सबै, सकिएपछि मलाई लाग्यो कि यिनीहरूलाई खतरै लागेछ कि होइन, त्यो एकदम पिन ड्रप साइलेन्ट भयो क्या। अनि पछि के भयो भने ठिकै छ, ठिकै छ, सबले ठिकै छ, केही भन्नै सकेनन्, भन्नै खोजेनन्। अनि एकजना बुद्धिसागर भन्ने राइटर, तपाईँहरूले नाम सुन्नुभयो होला, किताब पढ्नुभयो होला, कर्णाली ब्लुजको राइटर, ऊ चाहिँ मेरो नजिकको साथी हो। यो फिल्म तिमी खेला, तिमीले नबनाऊ यार भन्यो उसले होइन। बुद्धिले आफूले पनि इक्जाम्पल दिन्छ, त्यसकारण मैले बुद्धिको नाम लिएको होइन। अनि उसलाई कसैले अहिले स्क्रिप्ट पढ्न दिएर ओपिनियन माग्यो भने अब मैले ओपिनियन दिँदा पशुपति प्रसाद त्यस्तो भयो, मैले नबनाऊ भनेको फिल्म भनेर भन्छ है उसले, त्यो जोड्छ त्यो कुरा। अनि उसले चाहिँ, उसले किन नबनाऊ भने त्यसमा त इन्भेस्टमेन्ट हुन्छ नि त, पैसा, मेरो पैसा डुब्छ भन्ने डरले तिमी खेल्न चाहिँ खेल, यस्तो फिल्म खेल्नुपर्छ तर बनाउन चाहिँ नबनाऊ भनेको त उसलाई चाहिँ त्यसले त पैसा उठाउँछ भन्ने विश्वास नै नभएर त्यस्तो भनेको। ती 13 जना मध्येका सबै साथीहरूलाई कसैलाई पनि स्क्रिप्ट मन परेको थिएन है, तर मलाई दिपेन्द्रजीलाई मन परेको थियो। बनाउने हो, ठोक्ने हो, जे हुन्छ हुन्छ, मनमा जे लाग्छ त्यो ठोकिदिइहाल्ने हो भनेर बनाइयो। त्यसले एउटा इतिहासै रच्यो। आजको दिनमा पनि 8 वर्ष भयो त्यो फिल्म बनेको, आजका दिनमा पनि मान्छेले बाटोमा हेर्दा भर्खरै हलमा हेरेर आएको जसरी रियाक्ट गर्नुहुन्छ। भनेको मान्छेको दिलमा त्यति ताजा रूपमा त्यो सिनेमा बसिरहेछ भनेपछि त्यो त केही त बनेछ त, नभइकन त्यसरी हुँदैन नि, त्यस्तो हुँदैन होइन, मान्छेको मनमा त्यसरी बस्दैन। अहिलेसम्मको नेपाली सिनेमाको हाइएस्ट IMDb रेटिङको फिल्म हो त्यो, अहिलेसम्म त्यसलाई जितेको छैन कसैले है, पशुपति प्रसादलाई। अब त्यो रेटिङ कसरी दिन्छ मलाई थाहा छैन फेरि, तर त्यो रेटिङ देख्दा मेरो टुल्के र त्यो हाइएस्ट छन् कि। अनि पात्रको रूपमा फेरि मलाई व्यक्तिगत हिसाबले टुल्के क्यारेक्टर एकदम मनपर्छ। मैले जहाँ पनि भन्छु फिल्म मलाई पशुपति प्रसाद मनपर्छ, तर पात्र मैले गरेको क्यारेक्टर चाहिँ टुल्के मनपर्छ मलाई होइन। त्यो कसरी हुँदो रहेछ अब थाहा छैन, मन तान्छ भनेपछि धेरैले पशुपति प्रसाद भन्नुहुन्छ होइन अरूले, तर मलाई चाहिँ टुल्के मनपर्छ क्यारेक्टरको हिसाबले। त्यसले गर्दाखेरि त्यो त्यही भएर राइटर कहिलेकाहीँ रिजिड हुन कस्तो भने एनालाइसिस गर्ने क्षमता चाहिँ आफूले बनाउनुपर्छ कि
के अरे सायराको सबै जवाफ आयो सरबाट?
कम्युनिकेट भएको छ कि छैन।
एउटा क्वेसन बाँकी छ लास्ट।
अझ पुन ल भन्नु।
ए ओके, ल ओके
जस्तै निर्देशन पाउँदा अनि निर्देशन गर्दा त्यो अन्तरको अनुभव चाहिँ के छ हजुरको? आफू निर्देशित हुँदा कसैबाट?
ओके, निर्देशन दिन सजिलो हो, लिन गाह्रो हो।
ओके ओके
दिन सजिलो हुन्छ अफकोर्स होइन, किनभने तपाईँले गर्नु पर्दैन, एक्टरलाई यस्तो यस्तो गर भएन फेरि गर यार, ए अलि अलि भएन यो इमोसन देखिएन आँखामा तिम्रो भन्न सजिलो हुन्छ, तर त्यो चिज ल्याउन एक्टरले चाहिँ साँच्चै गाह्रो हुन्छ।
ओके, अर्को प्रश्न हजुर।
नमस्ते, म अनिकेत साई। अहिले चाहिँ अब सिनेमाटोग्राफी मेजर लिने सोचेको छु।
त्यसको पनि स्कोप छ है।
हजुर, मेरो प्रश्न चाहिँ हजुरलाई, हरेक मुभीमा क्यारेक्टर एकदम इम्प्याक्ट गर्छ नि त, पछि पछिसम्म पनि क्यारेक्टर चाहिँ एकदमै याद हुन्छ नि त मुभीको। सो तपाईँको क्यारेक्टर अब मुभी पशुपति प्रसादमा पनि भस्मे डन जुन हनुमानको जुन क्यारेक्टर छ, हजुरको क्यारेक्टर लाइक त्यो अब लाइक यत्तिकै अवलोकन गरेर लिनुहुन्छ कि जुन क्यारेक्टरहरू, त्यो प्रोसेस चाहिँ कस्तो छ तपाईँको क्यारेक्टरहरूको त्यो गर्ने चाहिँ?
ओके, इन्ट्रेस्टिङ। यस्तो हुन्छ, केही न केही चिजबाट रिफरेन्स त लिएको हुन्छ, म पनि लिन्छु। जस्तै स्क्रिप्ट पढ्यो, त्यो क्यारेक्टरसित एउटा क्यारेक्टरको त एउटा जर्नी त हुन्छ नि, त्यो जर्नीसित एसोसिएट गर्न सक्ने तपाईँसित के चिज छ त? छैन भने तपाईँ कहाँबाट ल्याउनुहुन्छ? त्यसको रिसोर्सेस खोज्नुपर्छ होइन, त्यसको प्रोसेस हुन्छ आफ्नै होइन, कोसिस गर्नुपर्छ। तर मैले गरेका फिल्महरूमा जस्तै पशुपति प्रसादकै इक्जाम्पल दिन्छु, त्यो ऋणको कुरा छ, लास्टमा त्यसले एकदम इमोसनल बनाउँछ नि मान्छेलाई, सबसे हिट हान्ने त्यो बा भनेर ऋण तिर्ने भन्ने छ नि, त्यो धेरै छोराको सपना हुन्छ कि मेरो बाउलाई म राम्रो गरौँ भन्ने, मेरो पनि सपना थियो त्यस्तै। अनि त्यो चिज मेरो लाइफसित जोडिन्छ कि थोरै हिसाबले, सायद राइटिङ गर्दाखेरि त्यो चिज त्यसरी पनि आयो पक्कै, मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भोगाइले पनि, र एक्टरको भोगाइले आफ्नै भोगाइ अलिकति जोड्न सक्यो भने फेरि सबै फिल्ममा मिल्दैन त्यसरी होइन। एउटा एकदमै रियलिस्टिक खालको फिल्म, कमर्सियल फिल्म बनाउँदाखेरि खासै त्यस्तो जोडिराख्ने त्यस्तो चलनै कम हुन्छ, तर जुन एउटा अलिकति रियलिस्टिक एउटा साँच्चै नै राम्रो कथामाथि, पात्रमाथि, त्यो परिस्थितिमाथि चाहिँ बनेको सिनेमाहरूमा सिरियसली नै एक्टरले काम गर्दाखेरि त्यसरी जोड्न सक्यो भने चाहिँ त्यो इफेक्टिभ र तपाईँ अडियन्ससित एकदमै कनेक्ट गर्छ कि। जस्तै कुनै पात्रको त्यो सिनेमाभित्रको यात्रा हेर्दाखेरि तपाईँसित कनेक्ट भइदिन्छ नि त। कनेक्ट किन हुन्छ भन्दा त्यो क्यारेक्टर एक्टरले पनि त्यो बिलिभ गरेर गरेको हुनाले कनेक्ट हुन्छ। अनि यस्तो यस्तो चिजहरूले बढी ऊ गर्छ। मेरो पनि प्रोसेस चाहिँ हुन्छ त्यो, कहिलेकाहीँ चाहिँ खोजेर टाइम पनि भेट्नु पऱ्यो होइन, कोसिस गरेर म टुल्के पहिलो फिल्महरूमा पहिलाको जस्तै टुल्केमा अब दुई तिनजनाको इलिमेन्ट्स लिएछु मैले। जस्तै त्यो टुल्के पात्र छ एउटा, टलकजङ भर्सेस टुल्के कतिले हेर्नु भएको छ यहाँ, के अरे त्यो एकजना व्यक्ति भन्दा पनि त्यसमा डिफ्रेन्ट मान्छेको इलिमेन्ट छ, मेरै गाउँको डिफ्रेन्ट मान्छेको, अनि त्यो इलिमेन्ट एउटा व्यक्तिमा ल्याउँदाखेरि त्यो अर्कै खालको युनिक क्यारेक्टर पनि बन्यो।
त्यो एकदम इनोसेन्ट पनि छ, फेरि इनोसेन्ट छैन पनि देख्दाखेरि बडाङ बुडुङ गर्नेवाला पनि छ होइन। त्यो अजिबको क्यारेक्टर छ। त्यस कारण मलाई चाहिँ त्यो टुल्के क्यारेक्टर गर्दाखेरि चाहिँ बहुत मजा आएको मलाई। त्यस कारण पनि त्यो अलग अलग चिज एउटा मान्छेमा बडो हुँदैन नि धेरै चिज होइन एउटै मान्छेमा, तर त्यो टुल्के चाहिँ अलग चिज भएको पात्र छ। त्यसकारण त्यो गर्दाखेरि पनि एउटा च्यालेन्जिङ थियो, मजा पनि आयो। भाषाले पनि होला मलाई अलिकति अझ बढी पर्सनल्ली मलाई बढी मनपर्नेको कारण होइन।
एउटा लास्ट प्रश्न, जुन तपाईँको पशुपति प्रसाद 2 छ नि, हजुरको एक्सपेक्टेसन र रियालिटी चाहिँ कस्तो थियो आफ्नै पर्सनल्ली भन्नुपर्दा?
ए एक्सपेक्टेसन यस्तो छ, पशुपति प्रसाद जस्तो राम्रो फिल्म त भएन यो भन्ने त हामीलाई थियो पक्कै पनि।
लेख्दैखेरि दाइ? हजुर।
लेख्दैखेरि नै त्यो हुँदै हुन्न कि त्यो त्यस्तो यो संसारमा दुई राम्रो बनेको इक्जाम्पल धेरै कम छन्, धेरै कम छन् होइन, मलाई त थाहै छैन है। हामीलाई त्यो दुई कमजोरै हुन्छ अलिकति, तर कति कमजोर हुन्छ भन्ने कुरा चाहिँ हामीले अड्कल अलि गर्न सकिएन छ। जति मान्छे फेरि यस्तो त्यो भस्मे डन मनपर्ने मान्छे पनि छन् है फेरि त्यत्तिकै, त्यो क्यारेक्टरहरूको यस्तो त्यो अलि यङ स्टारहरू मनपर्ने छन्, अनि फेरि मन नपराउने मान्छे पनि त्यत्तिकै छ। गाली पनि खायो हामीले, मजाले खायो। म त फेरि गाली साली खाँदा केही रियाक्ट गर्दिनँ। अब तिनै मान्छेले हो पशुपति प्रसाद गर्दा काँधमै बोकेर हिँड्थे, अब आज गाली गरेँ फेरि दिमाग खराबमा फेरि प्रशंसा गरेँ होइन। यो भइरहेको छ एक्टरको लाइफमा। त्यही भएर कुनैमा गाली खाँदा त्यस्तो धेरै चित्त दुखाउनु पर्ने होइन। ओहो मैले गल्ती गरेर चाहिँ अब अलिकति अलि सिरियसली हेर्नुपर्छ मैले भन्ने सोच्नुपर्छ एक्टरले होइन। गाली ताली भन्ने कुरा स्वाभाविक रूपले आउँछ। एक्सपेक्टेसन गरे जति बिजनेस चाहिँ भएन, त्यति हो।
ओके, तपाईँको अन्तिम प्रश्न ल, हामी समयको नेतोमा आइसकेका छौँ।
बिजनेस त भयो राम्रै, तर
ल ओके, तपाईँको पनि लिन्छु, यति दुईजनाको प्रश्न अनि मात्रै। ल हजुर।
हजुर, मेरो नाम चाहिँ संयम बस्नेत, म चाहिँ राइटिङ डिरेक्टिङ पढ्छु भनेर आएको। अनि मेरो प्रश्न पनि राइटिङ सम्बन्धी नै प्रश्न हो कि जस्तै हामीले कुनै कथा लेख्दैछौँ होइन, लेख्दाखेरि हामीले त धेरै लामो कथा लेखेका हुन्छौँ, त्यसको भाग एउटा सानो भाग मात्रै फिल्ममा देखाउने हो नि त। त्यसको जुन ब्याक स्टोरी हामीले सोचेका हुन्छौँ, त्यसको बयानहरू हाम्रो सब दिमागमा हुन्छ, त्यो सबै देखाउने सम्भवै छैन है। अनि बेला बेला यस्तो हुँदो रहेछ कि तपाईँले एउटा कथा बनाउनु भयो अनि त्यो उनीहरूसँग हामीसँग दिमागमा भएको सबै नलेज नभएर उनीहरूले अर्कै तरिकाले बुझ्दो रहेछन् क्या कथालाई। हामीले जो हजुर पढ्ने मान्छे अथवा हेर्ने दर्शकहरू भयो होइन, लेख्ने जुन सोचले जुन भिजनले लेखे हो त्यो कहिलेकाहीँ नजाँदो रहेछ होइन।
भनेको अरू मान्छे पढ्ने मान्छेले
अनि यस्तो तपाईँलाई पनि भएको होला, अनि यस्तो बेला तपाईँले डिल चाहिँ कसरी गर्नुहुन्छ आफ्नो दिमागभित्र भएको कथालाई?
हो। ओके, एकदम इन्ट्रेस्टिङ कुरा सोध्नुभयो है तपाईँले, मलाई पनि परेको छ। जस्तै राइटर, अघि मैले छुस्स भनेको थिएँ उहाँले बहिनीले सोद्धा, राइटरले त्यति बेला लेख्छ जति बेला ऊ कन्भिन्स हुन्छ त्यो कुरामा। कन्भिन्स नभई तपाईँ लेख्दै लेख्दैन राइटरले। तपाईँलाई के लाग्छ जब तपाईँले लेख्नुहुन्छ कन्भिन्स भएर यही सत्य हो भन्ने तपाईँलाई लाग्छ, तर त्यो सत्य पनि नहुन पनि सक्छ नि। त्यही भएर कनेक्ट हुँदैन क्या उता, अरूले हेर्दा अर्कै तरिकाले बुझ्ने त्यही भएर हो। जस्तै एउटा पुरै स्क्रिप्ट पढ्यो, राइटरले पढ्दाखेरि उसले ऊ चाहिँ हाँसिरहेको हुन्छ कि कहिलेकाहीँ, तर अडियन्स हाँस्दैन नि त्यो सुन्ने मान्छे। किन त्यस्तो हुन्छ? किनभने त्यो राइटरलाई के थाहा हुन्छ भने त्यसको त्यो इनसाइड इलिमेन्ट्सहरू हुन्छ नि, त्यसको दिमागमा थाहा हुन्छ कि कसरी लेखे हो त त्यो डाइलग, उसलाई थाहा हुन्छ नि त, त्यही भएर ऊ सम्झेर हाँस्छ। तर ऊ हाँस्ने भनेको त त्यो डाइलगले मात्रै हो कि तपाईँले के सम्झाएको थियो भन्ने कुरा उसलाई थाहा हुँदैन। यो बडो गम्भीर प्रश्न गर्नुभयो तपाईँले, यो बडो गाह्रो कुरा हो। त्यही भएर राइटरको दुईवटा मात्रै आँखा हुनु हुँदैन कहिले पनि, राइटरको आँखा धेरै हुनुपर्छ। तपाईँले एउटा सट्ट लेखेर सिद्ध्याउनु भयो, त्यसलाई अलग एङ्गलमा एउटा रिडर भएर बसेर पढ्न सक्ने क्षमता बनाउनुपर्छ राइटरले। त्यो एउटा मैले त लेखेँ, मलाई यसको सबै थाहा छ, तर रिडर भएर अलगै पढ्दाखेरि सरर पढ्दा यसले के भन्छ त भन्ने कुरा हेर्न सक्ने क्षमता डेभलप गर्नुपर्छ। त्यसपछि तपाईँले आफ्नो गल्तीहरू आफै पत्ता लगाउँछ कि। त्यसकारण हामी सिनेमामा भन्छ नि, यार यो त मैले त यसरी सोचेर बनाएको थिएँ। डिरेक्टरको पनि यही प्रब्लम आउँछ कि डिरेक्टरले यसरी सिनमा ट्रिटमेन्ट गरेर खिचेको हुन्छ कि, तर यता कनेक्सनै हुँदैन अडियन्ससित, त्यो मतलबै गर्दैन अडियन्सले। किन भन्दा त्यो कनेक्ट भएन कि त्यहाँ कहाँनिर ल्याक भयो कि त्यहाँ डिरेक्टरले इन्टरप्रिटेसन गरेको कुरा चाहिँ उता कनेक्ट नभएर हो कि। उसलाई थाहा छ, थाहा भएको हुनाले के अरे उसलाई चाहिँ छुने, उसलाई मजा आउने हुन्छ, तर त्यही चिजले अडियन्सलाई नछोइदिन सक्छ कहिलेकाहीँ। त्यो भनेको तपाईँको एनालाइसिस नपुगेर अथवा कनेक्सन कसरी हुन्छ भन्ने चिज नखोजेर अलग अलग आँखाले नहेरेर एनालाइसिस नगरेर नै त्यस्तो हुने हो। त्यसकारण राइटरले कहिले पनि के सोच्नुहुन्न कि म कन्भिन्स भएँ, ठिक भयो, यो लजिकल्ली राइट छ भन्ने कुरा हुँदैन। तपाईँको लजिकमा मात्र राइट देखिने हुन्छ कि अर्को आँखाले हेर्ने बित्तिकै अर्को चिज देख्छ त्यहाँ। त्यसकारण डिफ्रेन्ट I तर ट्रस्टेबल, अर्कै तरिकाले एनालाइसिस गर्ने मान्छेहरू पक्रेर त्यसलाई पढ्न दिएर सही तरिकाले छलफल गरेर त्यसलाई निकाल्नुपर्छ। मेरो पनि सिकाइले जानेको कुरा हो। फेरि राइटरहरूको त्यो इगो खतरा हुन्छ नि, मैले के बुझ्दैन, उसले मनमा नै बुझेर हुँदैन नि त, उसले त सोचेकै उसले हो, उसको मेकानिजममा सबै त्यही छ कि उसले बुझेको हुन्छ कि, तर बुझ्ने त ऊ बुझ्नुपर्ने अर्कोले हो कि, खास राइटरले बुझेर हुँदैन नि त्यो चिज, अर्कोले पढ्नेले बुझ्नुपर्छ, हेर्नेले बुझ्नुपर्छ, त्यसपछि बल्ल त्यो इफेक्टिभ हुन्छ।
ओके। हजुर, अर्को प्रश्न जाउँ। हजुर,
हेलो सर।
हेलो।
मेरो नाम रमेश महतो हो, म अभिनय सिक्नलाई यहाँ आएको छु। सर, मसँग दुईवटा प्रश्न छ। जस्तै पशुपति प्रसाद हिट भएपछि पशुपति प्रसाद 2 आयो, जस्तै छक्का पन्जा हिट भएपछि 5-6सम्म आयो होइन सर? अनि त्यो 1देखि 5-6सम्म अनि या पशुपति प्रसाद 1 अनि पशुपति प्रसाद 2सम्म आउने केले तान्दो रहेछ त्यो बुझ्न सकिनँ। I mean hit भएपछि।
sequel किन बनाउने भन्नुभयो?
पैसाले, पैसाले, इमान्दार भएर भनेको मैले, इमान्दार। ए यस्तो यसमा लुगा मैले लुट्ने होइन नि त अर्को पैसा, मैले को मान्छेलाई देखाएर उनीहरूलाई रमाइलो प्रदान गरेर कमाउने हो, पैसाले ड्राइभ गरेर, नत्र पैसाले ड्राइभ नगरे हो त अरू 3 वर्षमै बनाउँथेँ नि म।
पैसा धेरै कमाउँ भन्ने।
पैसा अहिले चाहियो, पानी फुटो डुब्यो कति होइन, त्यसपछि पैसा सिद्धियो पछि त भएको, अब अर्को फिल्म कसरी बनाउने भने चाहिँ एउटा छ त ब्ल्याङ्क चेक साटौँ भनेर बनाएको, सिधा कुरा एकदम।
ओके,
हजुर sir, thank you sir.
त्यो सिक्वेल बनाउने सबै मेकरको यही हो, अरूले त्यो अर्कै कुरा भन्यो भने त्यो नपत्याउनु, सबको त्यही हो।
थप प्रश्न छ?
हजुर सर, अर्को प्रश्न यो छ सर कि हजुर I mean radio programme गरेर यता भएर डाइरेक्सन एन्ड एक्टिङ गर्न आउनुभएको, तर हामी 4 वर्ष पढिसकेपछि इन्डस्ट्रीमा छिर्नलाई कुन कुन स्टेप गर्नुपर्छ त्यो एकचोटि हामीलाई मार्गदर्शन गरिदिनु।
ओके।
म कसरी इन्डस्ट्रीमा छिरेँ यसको कुनै बाटो हुँदैन। काम तपाईँमा इमान्दारितापूर्वक काम गर्ने त्यो ऊ छ क्षमता, सोचाइ, तपाईँको बाटो नै त्यही हो भनेर हिँड्नु भएको छ भने तपाईँ त जसरी पनि आइपुग्छ त्यहाँ। मेरो फ्यामिलीमा न फिल्म इन्डस्ट्री, न नाटक, न रेडियो नाटक केहीमा मेरो फ्यामिली, मेरो क्लोज फ्यामिली होइन कि मेरो त्यो खानदानै के पुरै ठुलै 100-150 घर हुन्छ नि त्यो गाउँमा त होइन, त्यो खानदानै थिएन कोही। म अचानक आएँ, मलाई आफैलाई मन यसरी तानिदियो कि म जसरी पनि यहाँ म काम गर्नुपर्छ भन्यो, मनले तान्यो, आफै खोजेँ मान्छे, चिनजान भयो, अनुप दाईसित भेट भयो, टिचर हुनुभयो मेरो, उहाँ गुरुजी हो अनुप बराल। अनि त्यस पछाडि उहाँ भेटेपछि म प्रकाश दाईलाई भेटेँ, अनि त्यो यहाँ आएपछि सुनिल पोखरेललाई भेटेँ, उहाँसित पढेँ फेरि, अनि साथीभाइ बने, सर्कल बने, नाटक गर्दै गएँ, राम्रो काम गर्दै गइएछ, आफै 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 भयो सबै। म त सिनेमामा आउने पनि मेरो त इत्तफाक हो, कुनै योजना अनुसार म सिनेमामा आएको होइन। अब अचम्मतालले एक दिन फिल्म खेल्न पाएँ अचानक। म फिल्म खेल्दाखेरि ओहो गजबै रहेछ त्यो फिल्ममा काम गर्नु त भनेको अन्तिममा फिल्म मेकर भयो। मेरो लाइफ त्यस्तो छ। कोही चाहिँ चरम स्ट्रगल गरेर आएको हुन्छन्, कसैको सपना एक्टर हुने हुन्छ फिल्मको, एकदमै फिल्म एक्टर बन्छु भन्ने सपना हुन्छ। मेरो चाहिँ म राइटर बन्ने सपना हो मेरो। अनि नाटकमा काम गर्न थालेपछि अलिअलि एक्टिङ गर्दा पनि रमाइलो लाग्थ्यो, गर्थेँ म कहिलेकाहीँ नाटकमा प्ले आफै पनि अभिनय गर्थेँ। डिरेक्टर भएर काम गरेको छु मैले धेरै जसो नाटक। मैले खेलेको भन्दा निर्देशन गरेको नाटक बढी छ स्टेजमा पनि। मेरो जेनेरेसनको सबभन्दा कम नाटक खेल्ने एक्टर हो म। म डिरेक्सन राइटिङतिर बढी इन्भल्भ भएको कारणले है कम नाटक खेलेको छु म। अनि त्यसले गर्दाखेरि सपना एउटा हाम्रो सुनिल पोखरेल सरले एउटा इन्टरभ्यूमा भन्नुभएको छ, पहिला धेरै पहिला हो त्यो नयाँ पत्रिका कि कुनमा बुद्धिसागरले लेखेको होला उहाँको बारेमा, सपनाले आफै खोज्छ बाटो भन्ने एउटा लाइन छ, शीर्षकै त्यही राखेर। यो सुनिल सरले भन्नुभएको अथवा उहाँले पनि कहाँबाट रेफरेन्स लिनुभएको मलाई थाहा छैन, तर मैले पढेको सुनिल सरको इन्टरभ्यूमा भएको हुनाले मैले यो भन्दैछु। मैले पनि यो लाइन हो सापट्टि लिएर भन्छु, तपाईँसित साँच्चै नै जेन्युन सपना छ होइन मनबाटै भने तपाईँको आफै खोज्छ बाटो। तपाईँ जहाँ पनि गएर त्यो तपाईँ त्यो भाइब्स नै के म फिल्म मेकर हो भने तपाईँ आफै क्रिएट हुन्छ कि, त्यो कनेक्सन भइहाल्छ नि। हामी कहाँ भेटाएर पहिला थाहै छैन।
होइन, पानी फोटोको प्री प्रोडक्सनमा भेट भएको
होइन, हामी त्यसपछि कति पैसा आउने नआउने होइन सबै जोडिएर बसिरहेको हुन्छ, त्यो कनेक्सन आफै बन्छ। अनि तपाईँसित भएको त्यो मनबाट भएको प्यासन, त्यो सच्चा सिनेमाप्रतिको प्रेमले छ भने त्यो अर्को सिनेमा सम्बन्धी प्रेम हुने मान्छेसित तपाईँको त्यो तार जोडिहाल्छ कि आफै आइहाल्छ। मसित धेरैजसो काम गर्ने भाइहरू जो क्लोजली काम गर्छ, भाइहरू दाईहरू अथवा दिदीबहिनीहरू, कसैसित मेरो पहिल्यैदेखि चिन्जान होइन त, सबै पछि जोडिने त हो, आफै आइहाल्छ। त्यसको सूत्र छैन, सूत्र छैन मेरो जीवनमा छैन। प्लान बनाएर त्यो हुने कुरै होइन कहिले पनि। अब म फलानालाई भेट्छु, ट्याक्क पिआर बनाउँछु, ट्याक्क गर्छु भनेर हुँदै हुँदैन, यो चिज हुँदै हुँदैन।
ओके, अन्तिममा चाहिँ दाइ, अब उहाँहरू 4 वर्ष म सिनेमा पढ्छु अनि विद्यार्थी हुन्छु, 4 वर्षसम्म पढेर अगाडि बढ्छु भन्ने खालको एउटा सपना बोकेर, केही पढेर चाहिँ अनि म सिनेमामा जान्छु भन्ने खालको सपना बोकेर आउनु भएको छ, उहाँहरूलाई केही उत्प्रेरक केही कुराहरू भन्दै।
कस्तो भने म पनि तपाईँहरू कोही यहीँको हुनुहोला, कोही पूर्वको, कोही पश्चिमको, नेपालभरिको हुनुहोला, मेरो घर पनि स्याङ्जा हो। म नाटकमा लाग्दा नाटकमा अभिनय सम्बन्धी ट्रेनिङ दिने इन्स्टिट्युसनहरू दुईवटा थिए। अब काठमाडौँमा सानसाना थिए, हामीलाई थाहा थिएन। नाच गर्थ्यो एउटा सरकारी लेभलबाट, अनि एउटा चाहिँ पोखरामा अनुप दाईले प्रतिबिम्ब थिएटर ल्याबोरेटरी भनेर त्यति बेला चलाउनुहुन्थ्यो, म जहाँ पहिला पढेँ। अहिले त कलेज छन्, तपाईँहरू यसरी पढ्न पाउनु भएको छ, हामी त यसरी पढ्न पनि पाउँथेन है। त्यो भनेको यो हाम्रो पछिको जेनेरेसनले पाएको एउटा सौभाग्य हो। स्कुलिङ भन्छ नि, हामी त सेल्फ स्कुलिङ जस्तो आफ्नो गुरुजीले सिकाएर, हात समाउँदै सिकाएर ट्रेन गरेको मान्छेहरू हामी होइन। हाम्रो प्रपर स्कुलिङ त्यसरी भएन, तर हामीले काम गर्दै सिक्दै प्रेरणा लिँदै यहाँसम्म आइपुगे हो। तर तपाईँहरूले हामीले भन्दा बेटर अपर्च्युनिटी पाउनु भएको छ। कमसेकम त्यति बेला पैसा तिरेर पढ्ने कलेज पनि थिएन कि, कलेजको त कुरै छोडिदिनुहोस्, पैसा तिरेर पढ्ने कलेज पनि थिएन, अहिले त छ एटलिस्ट होइन। त्यसले गर्दा अघि भने जस्तै तपाईँलाई साँच्चै नै सिनेमामा काम गर्ने सपना छ भने कहिले पनि कामलाई सानो ठुलो भनेर नगर्नुहोस् होइन। जस्तै म फ्याक्ट भनिदिन्छु, जस्तै बाहिर सिनेमा इन्डस्ट्रीमा चाहिँ कलेज पास आउटहरूको इम्प्रेसन राम्रो छैन, सिरियसली छ त्यो सिरियसली भनेको कुरा मैले, मलाई त्यो सुन्दा मलाई दुःख लाग्छ, किनभने झन् राम्रो हुनुपर्ने हो इम्प्रेसन पनि। मैले पनि काम गरेँ एउटा दुईवटा, सबैसित त्यस्तो अनुभव छैन, केहीसित मेरो पनि नराम्रो अनुभव छ। स्कुलले तपाईँलाई झन् धरातलीय यथार्थमा हिँड्न सिक्ने बनाउनुपर्छ। मैले जस्तै नवलाई पनि भनेको यो तपाईँहरूलाई मात्र होइन, मलाई पनि भनेको होइन। स्कुलिङ भनेको के हो त नि, स्कुलले तपाईँलाई झन् झन् रियलिस्टिक बनाइदिनुपर्छ कि होइन। We are the film maker, हामी डिग्री लिएको फिल्म मेकर हो भनेर टाउकोमा यत्रो बल जत्रो तपाईँ एटिट्युड राखेर जानुभयो भने त्यो फुट्छ। त्यो कहिले पनि नगर्नु होला, मेरो आग्रह छ। सिनेमा मेकिङ भनेको अरू काम जस्तो सजिलो छैन, एकदमै कठिन काम हो होइन। घरि खान पाइन्छ, घरि खान पाइँदैन, यस्तो के निदाउन पाइन्छ, निदाउन पाइँदैन, बहुत समस्या हुन्छ। त्यस्तो समस्याग्रस्त ठाउँमा पनि काम किन गर्ने भन्दा त्यो त प्यासनले गर्ने हो, तपाईँको सपनै त्यही छ, त्यसकारण गर्ने हो। त्यसकारण इगो कहिल्यै पनि राखेर जीवनमा तपाईँ चाहे सिनेमा मेकिङमा होस्, चाहे सिनेमा छोडेर अन्त जानुहोस्, कहीँ पनि तपाईँको इगोले काम गर्दैन। इगोले तपाईँलाई फाइदा 0% भनौँ न, 0.0001% पनि गर्दैन इगोले है। त्यसले गर्दाखेरि सहज तरिकाले प्रेजेन्ट हुनुभयो। तपाईँले के भने यहाँबाट पास आउट भएपछि मलाई केही पनि थाहा छैन भनेर तपाईँ इन्डस्ट्रीमा जानुभयो भने धेरै कुरा सिक्न पनि पाइन्छ होइन। तपाईँलाई मलाई चाहिँ अलरेडी थाहा छ, यिनीहरूलाई के थाहा छ र भनेर जानुभयो भने त्यहाँ उल्टा हुन्छ है। यो चाहिँ सधैँभरि ध्यान दिनु होला। मैले पनि जीवनमा मसित पनि एटिट्युड थियो, इगो थियो, अफकोर्स थियो, म पनि तपाईँ जस्तै मान्छे हो होइन। मैले किन आज यो भनिरहेको छु त भन्दा मैले यत्रो लामो, म झन्डै प्लेमा थिएटरमा लागेको 25 इयर्स भयो, 25 वर्ष भयो लगभग, 2056 सालमा कति भयो,
24 वर्ष,
24 वर्ष भयो, 25 भएर 24, ए नेक्स्ट इयर रहेछ के अरे, के जुब्ली भन्छ होइन। यो 25 वर्षको काम गराइको दौरानमा सिकेको कुरा अनुशासन हैन नै हो र इगो नराख्नु। तपाईँको साथीले एकदम राम्रो काम गर्छ भने अब त्यो इगो राखेर त्यसलाई नबोलाउने होइन कि, त्यसलाई बोलाउने हो, झन् काम गर्नु बोलाउने, सहकार्य गर्ने हो। कहिले पनि इगोले चाहिँ आर्टलाई फुलाउँदैन, कहिले पनि। आर्टिस्टमा इगो हुनुपर्छ, त्यो फेरि अर्कै खालको इगो हो कि, क्रिएटिभ इगो हुन्छ नि अर्कै खालको, त्यसमा चाहिँ अलिकति अलिकति चाहिन्छ त्यसमा थोरै, तर सबै हुनुहुन्न। तर एकदमै यथार्थवादी भएर चाहिँ इन्डस्ट्रीमा प्रवेश गर्नुहोस् तपाईँहरू। त्यहाँ पनि मेन पावरको धेरै ठुलो खाँचो छ। अनि तपाईँहरूबाटै हो नि त भोलि राइटर निस्किने, डाइरेक्टर निस्किने, एक्टर निस्किने तपाईँहरू बिचबाटै हो। हिजो म तपाईँहरूको ठाउँमा थिएँ, त्यही बिचबाट निस्केको। हामी मेरो जेनेरेसनमा प्लेहरू गर्ने सयौँजना विद्यार्थीहरू साथीहरू थिए मेरा पनि, तर हामी सेलेक्टेड केही साथी आयौँ, केही नै आउने हो तपाईँहरूबाट, सबैजना हुनै सक्दैन फिल्म मेकर। मेरो नाचघरको ब्याचमा 20 जना थियो, अहिले 3 जना छ हामी एक्टिभ जम्मा। भनेको पर्सेन्टेजको हिसाबले कति भयो? 5%। त्यही हो हुने, जहाँ पनि ट्याक्क छानिएर आउने होइन। त्यस कारण त्यो छानिएर आउनेहरू पनि ध्यान दिनुहोस्, कुनै ब्याजमा बढी हुन्छ फेरि होइन। त्यसकारण तपाईँहरूलाई welcome छ नेपाली फिल्म इन्डस्ट्रीमा। यो नसोच्नुहोस् कि हामीलाई वास्ता गर्दैनन्, हामीले कसले प्रोड्युस गरिदिन्छ हाम्रो फिल्म भन्ने प्रश्न आउँदो रहेछ आजकल फेरि। कसैले गर्दिन्न, आफै गर्ने। यो भ्रममा नपर्नुहोस्, हो नि, आफैले गर्ने हो नि। म त झन् भन्न मिल्छ, किनभने म त एउटा मेरो डेब्यू फिल्म मैले अर्काको खेले हो, त्यही पनि संयोगले खेले हो। त्यो कुनै एकदमै म धाएर अथवा उहाँले मलाई रिक्वेस्ट गरेर खेलाएकै होइन, संयोगले म फिल्म इन्डस्ट्रीमा आउन रहेछ, अनि त्यसपछि त्यो संयोगले भयो, त्यसपछि आफै बनाउन थालेँ फिल्म। टुल्की आफै बनाएको हामीले, पशुपति प्रसाद आफै बनाएको, धनपति आफै बनाएको, पानी फोटो आफै बनाएको, भस्मीडन आफै बनाएको, 5वटा फिल्म प्रड्युस गरिसक्यौँ हामीले होइन। र 10वटा त खेलेँ म बल्ल, टोटलमा मेरो यो दिमाग खराब 10औँ फिल्म हो। 10 वर्षमा झन्डै म 10 वर्ष भयो फिल्म इन्डस्ट्रीमा आएको, 10 वर्षमा 10वटा मात्रै फिल्म खेलेको, धेरै कम हो, मेरो साथीहरू धेरै खेलेको छ होइन। तर म चाहिँ त्यो फिल्म कम नै खेलौँ भन्ने भएर हो। तर अब यो वर्ष अलि धेरै छन्, त्यो 10वटाको आधा त यही वर्ष छन्, अब धेरै छ। अहिले चाहिँ बनाउन भन्दा नि म 1-2 वर्ष अलिक खेलौँ भन्ने छ। त्यसकारण चाहिँ तपाईँहरू छाती खुला गरेर आउनुभयो भने नेपाली फिल्म इन्डस्ट्रीमा सबैले स्वागत गर्छन्। तर तपाईँको टाउको माथि जब भकुन्डो जस्तो इगो हुन्छ कि म कलेजबाट पास आउट भएर आएको भनेर, त्यसपछि त्यहाँ कसैले पुछ्नेवाला छैन तपाईँलाई। त्यो चाहिँ याद गर्नुहोस्। त्यो मैले देखेको महसुस गरेको कुरा हो। यहाँबाट जाने मान्छेले कस्तो बिहेभ गरेछ भन्ने कुराले तपाईँ जेन्युन मान्छेलाई पनि असर गरिरहेको हुन्छ। त्यसको इफेक्ट तपाईँहरू राम्रो मान्छेमा पनि पर्छ। त्यो चाहिँ नगर्नु होला। आर्ट भनेको एकदम युनिभर्सिटीमा गएर भयङ्कर ठुलो खतरा फिल्म बनाउन सक्ने भन्ने हुँदैन। जस्तै मैले इक्जाम्पल दिन्छु, हाम्रो त देशमा, हाम्रो देश भाग्यमानी हो, हाम्रो देशमा एनएसडीबाट पास आउट 3 जना हुनुहुन्छ, 3 जना राम्रो हुनुहुन्छ, आफ्नो काम एकदमै दक्षताका साथ। एनएसडीमा त म त कतिपल्ट फेस्टिभलमा गएको छु नि, बिचरा त्यहाँ पास आउट हुनेहरू कस्तो स्थितिमा हुन्छ कि, तर सबै एनएसडी पास आउट हो नि त उनीहरू। त्यहाँ एनएसडी पास आउटहरू ऊ के कत्रो खतरा खतरा एक्टरहरू पनि एनएसडी पास आउट छन् इन्डियामा होइन, नसरुद्दिन शाहहरू होइन। अब त्यो कामै नपाएर त्यही दिल्लीको वरिपरि एनएसडीको वरिपरि चिया खाँदै घुम्ने एनएसडी पास आउटहरू पनि छन् कि। भनेपछि स्कुलले मात्रै हो त एक्टर बनाउने, तपाईँले आफूले आफूलाई हो कि पहिला। स्कुलले बाटो देखाइदिने हो, अफकोर्स बाटो देखाइदिन्छ, तपाईँलाई सिकाइदिन्छ केही कुराहरू, त्यसलाई कसरी ग्रहण गरेर कसरी लिनुहुन्छ त्यसलाई भन्ने कुरा तपाईँमा भर पर्ने कुरा हो।
ओके।